चाहन्थे त राजा खासमा?
अब राजाले कांग्रेस चाहँदैनथे। 35 सालमा गिरिजाप्रसाद कोइरालाले गोरखपुरमा मलाई बोलाएर यो रामचन्द्र पौडेलले धेरै कचकच गरे, यसलाई जिल्ला कार्य समितिको सदस्य राखिदिनुहोस् भनेपछि गएर सोध्नु होला उहाँलाई इमान्दारीपूर्वक जिल्ला कार्य समितिको सदस्य बनाएको मैले। चुनाव चाहिँ लडेर आफ्नो क्षेत्रमा जित्नै नसक्ने मान्छे पनि वरिष्ठ नेता हुन्छ। रामचन्द्र पौडेलले 300 भोट कटाएछन् भनेदेखि चाहिँ म उनलाई राष्ट्रिय नेता मान्छु। हुन्छ त
कुन खालको मान्छे हो उहाँ, कुन खालको नेता हो, आफ्नै सभापतिलाई त्यस्तो भन्ने?
मान्छे होइन, मान्छे होइन उहाँले ठगेर खानुभयो, तनहुँ जिल्लालाई पनि ठग्नुभयो, देशलाई पनि ठग्नुभयो। वरिष्ठ नेता।
14औं महाधिवेशन नै यिनीहरूको अन्तिम महाधिवेशन हुन्छ,
अन्तिम महाधिवेशन हुन्छ र यसपछि यिनीहरूले या त अर्को पार्टी चलाउन खोल्न पर्यो,
या त कार्यकर्ता भएर बस्नु पर्यो।
कार्यकर्ता त हुने कुरो यहाँ देवघाट जानु पर्यो, धर्मकर्ममा लाग्नु पर्यो।
ओहो,
धर्मनिरपेक्षको दोष पनि छ नि, पैसा खाएर गर्यो के गर्यो भन्छन्। अब म काङ्ग्रेसै छैन अहिले, अनि मैले छलफल गर्न काङ्ग्रेस बनाउनु पर्यो भन्दै हिँड्दा गोविन्दराज जोशी बोलाएछ भन्दैन। पौडेल र गगन थापा कसै उहाँलाई सोध्नुहोस्, यो उहाँहरूले कसैको निर्देशनमा शेरबहादुरजीलाई प्रधानमन्त्रीको प्रस्ताव राख्नुभएको। गगन थापाले भन्ने हैसियतै पुगेको छैन, बोल्न पनि हैसियत भएको मान्छेले बोल्न पर्छ क्या। अबको 5 वर्षको लागि चाहिँ नेपाली काङ्ग्रेसमा सर्वशक्तिमान विमल निधि हुन्छन्, सभापति जितुन् या हारुन्, त्यसैले उनी लड्छन्।
बुक भइसक्यो सभापति। ए
त्यो राजतन्त्र जाने बेलामा संसदले रामचन्द्र पौडेललाई राजा घोषणा गर्दै त राजै हुन्थ्यो नि, त्यसो कल्पना गरेर हुन्छ।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा मूलत देशको राजनीतिक, आर्थिक, सांस्कृतिक र धार्मिक विषयमा केन्द्रित भएर संवाद गर्ने गर्छौँ। आजको चुरो कुरोमा हामी राजनीतिक विषय र भावी देशको भावी रोडम्याप कस्तो देखिन्छ, देश कुन अवस्थामा उभिएको छ, सँगै देशसँगै यो देशको सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेस, जसको जन्मिएको उमेर नै 70-75 वर्षभन्दा धेरै भइसक्यो। कांग्रेस पनि आज जटिल मोडमा छ, देश पनि जटिल मोडमा छ। आगामी दिनमा 14औं महाधिवेशनपछि कांग्रेसको भविष्य र कांग्रेससँगै जोडिएको देशको भविष्य के कस्तो देखिन्छ? कतिपयले अन्धकार छ भन्छन् दुवैको भविष्य, कांग्रेसको भविष्य र देशको भविष्य उस्तै उस्तै छ। 2062-63 को आन्दोलनपछि कांग्रेस र देशकै भविष्य धरापमा परेको विश्लेषण गर्नेहरू थुप्रै हुनुहुन्छ र त्यसलाई नजिकबाट हेर्नु भएको छ। यस्तै मध्येको पूर्व मन्त्री एवं कुनै बेला नेपाली कांग्रेसमा अत्यन्तै प्रभाव राख्नुहुने गोविन्दराज जोशी आजको चुरो कुरोमा हुनुहुन्छ। गोविन्दराज जोशीले कांग्रेस त नजिकबाट हेर्नुभयो, देश पनि 62-63 को आन्दोलनपछि भड्खालोमा जाँदैछ भनेर उहाँले चिन्ता गर्नुभयो। सँगै कांग्रेसको भड्खालोको चिन्ता पनि गोविन्दराज जोशीलाई छ। तर कांग्रेसको फ्रन्ट लाइनमा बसेको नेतृत्वले किन यो कुरा बुझ्न सकेन, कहाँनिर कांग्रेस चुक्यो, अबको कांग्रेस कता जाँदैछ र अबको देश कता जाँदैछ, यही विषयमा केन्द्रित भएर म पूर्व मन्त्री गोविन्दराज जोशीसँग संवाद गर्दैछु। सबभन्दा पहिले म गोविन्दराज जोशीलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद, जय नेपाल।
गिरिजाप्रसाद कोइरालाले 12 बुँदे सम्झौता गरेपछि तपाईँलाई चित्त बुझेको थिएन। त्यो 62-63 को आन्दोलनको नेतृत्व गोविन्दराज जोशीले लिँदासम्म यी कुराहरू आएको थिएनन्, हामी पढ्छौँ, काहीँ कतै भेट्छौँ, तर तपाईँलाई पनि त्यो नेतृत्व गर्न दिइएन। सबै नेता जेलमा थिए, तपाईँ तनहुँबाट आएर तपाईँले आन्दोलनको नेतृत्व गर्नुभएको थियो, तपाईँ ब्याक हट्नुभयो। त्यो किन हट्नुभयो तपाईँले भनिसक्नु भएको छ। त्यति बेला तपाईँलाई मात्रै चित्त बुझेको थिएन, अहिले कांग्रेसका धेरै नेताहरूलाई यो गिरिजाप्रसाद कोइरालाको 12 बुँदे सहमति, माओवादीसँगको हिमचिम, माओवादीको एजेन्डा बोकेको मन परेको थिएन।
सुन्नुहोस्,
अब त अलिअलि बोल्न थाल्यो नि त।
सबै मानिसहरू अत्यधिक जेलमा थिए। म दमौलीबाट छुटेर आएँ, गिरिजाबाबु जेलमा हुनुहुन्थ्यो। गिरिजाबाबुकै नामबाट त्यो आन्दोलनको घोषणा मैले गरेँ। त्यो आन्दोलनमा त्यो घोषणापत्रमा के छ भन्ने कुरा मसित छ अहिले पनि। त्यो बेला दुईटा गिरिजाबाबुको नामबाट वक्तव्य निकालिएको थियो। एउटा चाहिँ फागुन 7 गते जसले आन्दोलन सुरु गर्यो, र अर्को चाहिँ यो निर्वाचन सार्न पर्ने थियो हाम्रो अधिवेशन होइन, त्यसले त्यसमा दिएको दुईटा वक्तव्य मैले नै निकालेको, अहिले पनि मसँग छ त्यो वक्तव्य जस्ताको तस्तै। त्यति बेला 12 बुँदे सम्झौता, एउटा त 12 बुँदे सम्झौतामा पनि अहिले जे गरिएको छ त्यो छैन, अर्को त्यो गिरिजाप्रसाद कोइरालाले को नामबाट सुरु भएको जो आन्दोलन थियो त्यो आन्दोलनमा अहिले व्यवस्था संविधानमा व्यवस्था गरिएका कुनै पनि कुराहरू थिएन।
त्यो कहाँबाट के गडबड भयो त आज तपाईँले भनिदिनुपर्छ।
होइन, गडबड त अब काङ्ग्रेसले गर्यो नि। यो राजनीतिमा कस्तो हुँदो रहेछ भन्नुहोला भनेदेखि हेर्नुहोस्, तपाईँको गिर्जा, हामीहरू गिर्जा नेपाल काङ्ग्रेसमा दुई ग्रुप थियो।
त्यतिखेर भनौँ न किसुनजी अलि इनएक्टिभ भइसक्नु भएको थियो र किसुनजीको समर्थन शेरबहादुरजीलाई थियो। कांग्रेस पार्टी फुट्यो। अब यो त फुटाउने जोडाउने पनि हाम्रो हातमा हुँदो रहन्छ। अनि त्यसपछि गिरिजाबाबुको ग्रुप एउटा थियो, हामीहरू गिरिजाबाबुको क्याम्पमा थियौँ र गिरिजाबाबुको क्याम्पमा चाहिँ यो धर्मनिरपेक्षता र गणतन्त्र र यो संविधान सभाको बहुमत थिएन, यिनीहरू अल्पमतमा थिए धर्मनिरपेक्षवालाहरू। नभएपछि शेरबहादुरजीकोमा चाहिँ गणतन्त्रवादी, धर्मनिरपेक्षतावादी र सङ्घीयतावादीको बाहुल्यता थियो। त्यस कारणले यो कांग्रेस पार्टीलाई मिलाउनु पर्यो र मिलाएपछि यो तिनटै प्रस्ताव काङ्ग्रेसको विशेष महाधिवेशनमा जाँदा किसुनजीले बहिष्कार गर्नुभयो र किसुनजीले एउटा पार्टी छोड्नुभयो।
पार्टी छोड्नुभयो,
अहिले त्यो बेला सुन्नुहोस्, त्यस कारणले अब यो डिजाइन कतिपय कुराहरू हामी बोल्न पनि सक्दैन थियौँ, म पनि सक्दैन थिएँ। तर के हो भने यो दुईटा पार्टी पनि केही प्रयोजनको लागि बनाइया रहेछ अनि यो अहिलेको व्यवस्था ल्याउनको लागि यो दुईटा पार्टी मिलाइया रहेछ। त्यो बेला शेरबहादुरजीको पक्षमा गणतन्त्रवादीहरू धेरै थिए, शेरबहादुरजीको पक्षमा धर्मनिरपेक्षतावादीहरू धेरै थिए, शेरबहादुरजीको पक्षमा सङ्घीयतावादी धेरै थिए। गिरिजाबाबुको ग्रुपमा चाहिँ यो तिनटै माइनोरिटीमा थियो,
बहुमत पुर्याइयो उताबाट मिलाएर।
अनि त्यसका अब फेरि तर गिरिजाप्रसादको अब परिस्थितिले गिरिजाप्रसाद कोइरालालाई माइनस गरेर गरिएको सम्झौताले त्यो सोचेअनुसार परिणाम आउँदैन थियो। त्यस कारणले गिरिजाप्रसाद कोइरालालाई यो सबै कुरोमा 12 बुँदेमा सही गराउनै पर्ने, सही गराउनको लागि शेरबहादुरको कांग्रेस र गिरिजाप्रसाद कोइरालाको कांग्रेस मिलाउनै पर्ने।
तर सही गरेपछि मिल्या हो नि त कांग्रेस त फेरि।
होइन, कांग्रेस तयारी हो नि त। कांग्रेस कार्य समितिमा कसरी त्यो लामो छ, धर्मनिरपेक्षताको पक्षमा गयो यो, त्यो त यो धेरै कथाहरू धेरै लामो छ, अहिले भ्याइँदैन। तर यो एउटा यो आजको परिस्थितिमा लानको लागि यो कांग्रेस एक हुनु जरुरी थियो।
तर गिरिजाप्रसाद कोइराला बाध्य भए हुन् कि गिरिजाप्रसाद कोइरालालाई थाहा हुँदा हुँदै यो गरे हुन् कि अथवा गणतन्त्रपछिको प्रथम राष्ट्रपतिको लोभमा यो कुरा भएको हो? यो
अब त्यो त अब नसुनेको कुरो राजनीतिमा भन्न हुँदैन। तर मैले चाहिँ गिरिजाबाबुलाई एक्लै भनेको थिएँ, म नचाहिँदो कुरो फेरि मैले यस्तै हुन्छ भनेको थिएँ, तपाईँ साँच्चै गणतन्त्रको पक्षमा हुनुहुन्छ त भनेर मैले सोधे हो।
के भन्नुभएको थियो उहाँले त्यति बेला
त्यो भन्दाखेरि अन्तिममा के भयो भनेदेखि उहाँलाई रुम एरेस्ट गरियो
62-63को बेला?
बेलामा, होम एरेस्ट पनि होइन, एउटा रुममा राखियो उहाँलाई। अब त्यसपछि उहाँले राजासित कुरा गर्न खोज्नुभयो पनि है, त्यो सम्भव भएन। उहाँले जस्तो स्थानीय निकायको निर्वाचन उहाँले के भन्नुभयो भने यो कन्फ्रन्टेसनमा जानु हुँदैन, स्थानीय निकायको निर्वाचनमा लाई राजाले पोस्टपोन गर्यो भने यसलाई डायलग गरेर अन्त गर्न सकिन्छ भन्ने उहाँको धारणा थियो। उहाँ विराटनगरमा हुनुहुन्थ्यो, आन्दोलन चलिरहेको थियो, कर्फ्यू सर्फ्यू लागेको थियो नि, म काठमाडौँमा थिएँ, उहाँले मलाई टेलिफोन गर्नुभयो, यो कुरा राजा कहाँ पुर्याउनुहोस् भन्नु। एउटा कर्फ्यू लागेको छ, दोस्रो राजा कहाँ कसरी पुर्याउने, त्यो पनि गाह्रो। बेलुका चाहिँ 2 घन्टा कर्फ्यू अफ हुन्थ्यो त्यति बेला। अनि म यो बुद्धनगरको बाटो मोटर बाइकमा काठमाडौँ आएँ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँको त्यति बेला राजा मन्त्री परिषदको अध्यक्ष, मसँग त भेट हुन सक्ने सम्भावना थिएन। तुलसी गिरी र कीर्तिनिधि विष्ट चाहिँ
उपाध्यक्ष।
उपाध्यक्ष थिए। भनेपछि राजा कहाँ लाने बेस्ट माध्यम त यिनै हुँ, दुईवटा हुन्। त्यसमध्ये अब विष्टसँग पनि मेरो भेट्ने सम्भावना भएन। नभएपछि मैले तुलसी गिरीलाई गिरिजाबाबुको म्यासेज पुर्याइदिएपछि राजा कहाँ त पुग्ने भयो नि त। भएर तुलसी गिरी यो बालुवाटारमा बस्नुहुन्थ्यो। अब हुन त उहाँ मरिसक्नुभयो, कतिपय कुराहरू मान्ने नै हुन्छ नमान्ने नै हुन्छ, तर एकजना साथी हुनुहुन्छ, त्यो तुलसी गिरीकै आडमा दीपक बोहरा बस्थे।
अनि दीपक बोहराकै घरमा म पहिला गएँ, अनि तुलसी गिरी पछाडि आए, त्यसपछि तुलसी गिरी निस्किए, अनि म निस्केर पाटन आएँ। भनेपछि त्यो गार्ड सार्डले पनि देख्ने कुरा भएन। र मैले उहाँलाई गिरिजाबाबुको कुरा भने, गिरिजाबाबुले चाहिँ यो स्थानीय निकायको निर्वाचन सारिदियो भने अलि वातावरण बनाउन सजिलो हुन्छ भन्दा ल यो कुरा तपाईँले गिरिजाबाबुलाई सोझै भने पनि भयो या मलाई पास गरिदिनु भने म त्यसको रिप्लाई गर्छु भनेपछि हुन्छ भनेर तुलसी गिरीले राजा कहाँ त्यो कुरा भने भनेनन्, हामीले देख्ने कुरा भएन। तर मलाई जवाफ के दिए भने महाराज धिराजबाट it is to late भनी बक्सियो भने। अनि गिरिजाबाबु त्यसपछि आक्रोश क्रुद्ध हुनुहुन्थ्यो।
क्रुद्ध भएको कारण त्यहाँ। तर तपाईँ
मतलब यसको कारण के भने गिरिजाबाबु चाहिँ मेलमिलाप सहमतिमा टुङ्ग्याउनको लागि प्रयासरत हुनुहुन्थ्यो, त्यो चाहिँ हो।
केही नलागेपछि माओवादीको कोर्टमा पुग्नुभयो,
त्यसपछि माओवादीको कोर्टमा जानुभयो।
तर तपाईँ पनि त्यसको महत्त्वपूर्ण भूमिकामा त हुनुहुन्थ्यो नि। माओवादीसँग दिल्लीमा गएर भेटघाट गर्ने त
होइन, म त गिरिजाबाबुको म त एउटा नजिकमा बसेको हुनाले बीपी कोइरालाको पालादेखि गिरिजाबाबुको कोइराला परिवारसँग नजिक भइयो। अब काङ्ग्रेसमा क्रियाशील हुँदा त्यसको पनि कुन योगदान होला। अनि जब यो सब कुराहरू भइसकेपछि अब अलिकति समय अगाडि पछाडि कता के भयो, गिरिजाबाबुले प्रचण्डसँग कुरा गरेर अब राजा नै नलागेपछि त अब राजासँग धेरै कोसिस गर्नुभएको उहाँले।
राजासँग उपाय नभएपछि प्रचण्ड
यो चाहिँ म इमान्दारीका साथ मैले भन्नुपर्छ। मैले तुलसी गिरीको कुरा दीपक बोहरालाई सोध्नुहोस्, यो कसैलाई थाहा छैन, मैले आज तपाईँलाई भने।
के राजा पनि प्रचण्डसँग नजिक हुन खोजिरहेको थिए र
अब त्यो थाहा भएन, त्यस्तो हाइपोथेटिकल कुरा गर्न भएन। अब त्यो प्रचण्डको अब राजा त राजाले काङ्ग्रेस चाहँदैनथे,
के चाहन्थे त राजा खासमा? ए अनि काङ्ग्रेसले पनि राजा नचाहेको हो, त्यसपछि काङ्ग्रेसले
अब अरू को चाहन्थे थाहा छैन। अब होइन, त्यसपछि गिरिजाबाबुले जब सबै प्रयत्न विफल भयो, अहिले पनि तपाईँको सुजाताको घरमा यो सूर्यबहादुर थापा नै प्रधानमन्त्री थिए।
विफल भए,
गिरिजाबाबुले के भन्नुभयो भने मैले नै पशुपति भक्त महर्जनलाई टेलिफोन लगाएको, पशुपति भक्त महर्जन अहिले पनि जीवित छन्। अब त्यो बेला राजासँग सिधै कुरा नहुने, यो काङ्ग्रेस पार्टीभित्र राजा चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर काङ्ग्रेसभित्र खेल्न खोज्ने। अनि गिरिजाबाबुले के भन्नुभयो भनेदेखि यस्तो काम गर्न भएन, काङ्ग्रेसभित्र राजाले खेल्न भएन भनेर पशुपति भक्त महर्जनलाई म राजासँग कुरा गर्न मैले भने है, त्यो चाहिँ उहाँले भने होइन, गिरिजाबाबु राजासँग कुरा गर्न चाहनुहुन्छ, हामी सँगै थियौँ सुजाताको घरमा भन्दाखेरि खुम्बाजी पनि हुनुहुन्थ्यो, हामीहरू थियौँ भनेर भन्दाखेरि पशुपति भक्त महर्जनले अब महाराज धिराजलाई भेट्नको लागि निवेदन दिनुपर्छ, नभए टेलिफोनमा त सम्भव छैन भनेपछि त्यो पनि ब्रेक भयो।
त्यो पनि ब्रेक लाग्यो। अब त्यसो भए अब म अन्तिममा छु। यो 12 बुँदेले गर्दा देशै सङ्कटमा, तपाईँसँग जति कुरा गरेँ नसकिने भयो, धेरै लामो भयो। अब यसलाई कसरी बिट मारो भने अर्को पटक फेरि कुरा गरौँला। यो 12 बुँदे जुन तरिकाको विष भएको छ नि आज सबै मान्छेलाई, माओवादीलाई पनि यो घाँडो भएको जस्तो देखिन्छ, काङ्ग्रेसलाई त घाँडो भइहाल्यो, एमालेलाई त्यस्तै छ, राजालाई झन् यो मान्ने हुने कुरो भएन। तपाईँले भारतमा गएर माओवादीलाई भेटेर यदि सहमति भइदिएको भए यो अवस्था आउँथ्यो कि आउँथेन? तपाईँको हातबाट कसरी यो अरूको हातमा पुग्यो 12 बुँदे?
अब यस्तो भयो हेर्नुहोस्, त्यो बेला यतापट्टि शेखर कोइराला र म, उतापट्टि बाबुराम भट्टराई, कृष्णबहादुर महरा र देव गुरुङ, हामी त सबै जीवित छौँ। हाम्रो बिचमा 2 राउन्ड 6-6 घन्टा कुरा भयो दिल्लीमा। र माओवादीहरू नेपाल फर्किसकेपछि चाहिँ त फेरि भारतमा जाने परिस्थिति नहोस् भन्ने उनीहरूको एउटा अडान थियो। त्यसपछि सेनालाई पार्लियामेन्टको मातहतमा राख्ने हो भने अरू कुरा यही 47को संविधानमा मिलाउँदा हुन्छ भन्ने कुरामा हाम्रो सहमति भएको हो।
माओवादी पनि सहमत थियो।
सहमत माओवादी भने त्यो प्रचण्डकै निर्देशनमा यो अब प्रचण्डको निर्देशन थिएन र हाम्रो थाहा भएन, यो वार्ता टोली र हाम्रो बिचमा अब त्यो कुरा लिक भयो। राजनीतिमा के हुन्छ भने रणनीति एक्सपोज भयो भने त्यसको भ्यालु जिरो हुन्छ। हाम्रो रणनीति माओवादीसँग मिलेर देशमा शान्ति सुरक्षा शान्ति कायम गर्ने भन्ने भन्थ्यो, हुँदैन थियो भन्ने सोचाइ राखेको त्यो कुरा फेल भयो होइन, फेल भयो।
त्यहाँ राजा पनि अड्थे, माओवादी पनि अड्थे, काङ्ग्रेस पनि अड्थ्यो। आज जस्तो यो केही पनि हुन्थेन।
अब यो डिजाइनमा गिरिजाबाबुले टुँडिखेलमा तपाईँहरूलाई थाहा छैन, भाषण गर्नुभयो, यदि माओवादीहरू सम्झौता गर्न चाहन्छन् भने 7 दिनभित्र यसको प्रतिक्रिया म चाहन्छु भन्नुभयो। माओवादीले 7 दिनभित्रै प्रतिक्रिया दिए अनि वार्ता भयो। सुन्नुहोस्, राजनीतिमा यस्ता कुराहरू हुन्छ, जो देखिन्छ त्यो हुँदैन, जो हुन्छ त्यो देखिँदैन है। अब त त्यो कुरा त शङ्का पायो नि त होइन। अब इन्डियामा पनि त्यत्रो वर्ष माओवादी
यो कुरा इन्डियाले चित्त बुझेन कि तपाईँले इन्डियाले,
होइन, अब कसलाई कसलाई चित्त बुझेन, तर माओवादीको र हामीहरू बाहेक अरूलाई चित्त बुझेन र यो फेल हो। सुन्नुहोस्
तर त्यत्रो माओवादी के अरे इन्डियामा बसेर युद्ध गरेको छ, तपाईँहरू वार्ता गर्नुभएको छ, इन्डियालाई तपाईँहरूले विश्वासमा नलिँदाखेरि भएको हो कि जस्तो लाग्यो।
होइन, अब त्यो चाहिँ मलाई पनि थाहा छैन, तर कुरा के भने यो भइदिएको भए यो देशले राम्रो निकास पाउँथ्यो। र अहिले तपाईँले भन्नुभयो अब पनि यो कहिलेकाहीँ के हुन्छ भने बीपी कोइरालाबाट सिक्ने कुरा के हो भने बीपी कोइरालाले जहिले पनि देशलाई, म हिजो पनि उहाँको एउटा अन्तिम अन्तर्वार्ता अहिले त्यो हिमालमा निस्किया रहेछ, त्यहाँ चाहिँ नरेश कोइरालाको एउटा ऊ छ, फोटोसहित छ, त्यो हेर्नु होला।
हो, फोटोसहित थियो, मैले पनि हेरेँ, हङकङमा उभिएको फोटो मैले
त्यहाँ उहाँले के भन्नुभएको छ भने जहिले पनि उहाँले देशसँग आफूलाई तुलना गर्नु भएन, देशलाई प्राथमिकता दिनुभयो, सिद्धान्तसँग आफूलाई तुलना गर्नु भएन, आफू जेसुकै हौँ सिद्धान्तलाई। उहाँ त बीपी कोइराला त कति दुःख पाउनु भएको छ त्यो मान्छेले कल्पना गरे भन्दा बढी गणेश मान्जी भन्नुहुन्थ्यो, बीपी कोइरालाले चाहेको भए या राष्ट्रवादी मात्रै भएको भए पनि आजीवन प्रधानमन्त्री हुन्थ्यो, प्रजातन्त्रवादी मात्रै भएको भए पनि आजीवन प्रधानमन्त्री हुन्थ्यो। यो राष्ट्रवादी र प्रजातन्त्रवादी दुइटै हुन खोज्दा बीपी कोइरालाले दुःख पाए भन्नुहुन्थ्यो गणेश मान्जीले। बीपी कोइरालाले जीवनभर दुःखको लागि उहाँले कुनै उ गर्नु भएन, राष्ट्रियता, प्रजातन्त्र, समाजवादलाई, सिद्धान्तलाई प्राथमिकता दिनु। र काङ्ग्रेसभित्र पनि अहिले त्यही कुरा, यदि यो देशलाई निकास दिने हो भने राजनीतिमा कसैलाई पनि दुश्मन बनाउनु हुँदैन होइन। एउटा कुरा के हो भन्दाखेरि जेसुकै भए पनि माने मान्छेलाई गतिविधिको आधारमा मूल्याङ्कन गर्नुपर्छ होइन। हिजो कुनै जमानामा काङ्ग्रेस अल इन अल थियो नि त। काङ्ग्रेस घटनाक्रमले गर्दा अहिले त शक्तिशाली छैन। हिजोकै त्यही 62-63सम्म गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरे नगरे भए यो आन्दोलन सफल हुँदैन थियो। अहिले त काङ्ग्रेसको त्यो पोजिसन त छैन, तर अहिले पनि काङ्ग्रेस सरकारमा आउनुपर्ने बाध्यता त रहेछ। त्यस्तै के भन्दाखेरि परिस्थितिले माओवादीको 238 सिटाको माओवादी आज यो हाल भएको छ, 2/3 ल्याएको एमालेको आज यो हाल भएको छ भन्दा राजनीतिमा अछुत कसैलाई पनि गर्नुहुन्न। म चाहिँ तपाईँको अहिले यो देशमा यो देशको समस्या समाधान गर्नलाई हामीहरूले आफ्नै बारेमा सोच्ने कि देशको बारेमा सोच्ने? अहिले चाहिँ कसैले पनि देशको बारेमा सोचे छैन। कसको सरकार बनाउने, एमाले फुटाउने, काङ्ग्रेसको बहुमत ल्याउने, अब काङ्ग्रेस फुटाउने ओलीको बहुमत बनाउने होला होइन।
कसको गिराउने,
हामीले यसमा यो बाटोलाई छोडेर यो देशमा जेसुकै भए पनि प्रचण्ड एउटा शक्तिमा कायम भएको छ, व्यक्ति चाहिँ होइन, पार्टीको हैसियत कति होला के होला। माधव नेपाल, केपी ओली, शेरबहादुर देउवा, नेपाली काङ्ग्रेस, एमाले र माओवादी त तिनवटा शक्ति त हो यो देशको होइन। अब यो तिनवटा शक्तिले, यो तिनवटा दलका नेताहरू बसेर अब अहिले बाह्र बुँदेको बारेमा कुरा उठेको छ। बाह्र बुँदे अहिले वक्तव्य निकाल्यो सरकारले, बोल्नै पाइँदैन र बोल्यो भने कारवाही हुन्छ, त्यस्तो पनि हुन्छ हो कि त्यो त डेमोक्रेसी। अब यो पहिला त यो तिनवटा पार्टी जसको 62-63 को आन्दोलनमा महत्त्वपूर्ण भूमिका छ, तिन चारवटा समस्याहरू छन् यहाँ। समग्रमा बाह्र बुँदे नै हो, धर्मनिरपेक्षताको समस्या छ नि त। काङ्ग्रेसमै म गएको महासमितिमा 800-900 मान्छेहरूले लिखित रूपमा प्रस्ताव दिएका छन्। कति दिन त्यसलाई
14औं महाधिवेशनमा व्यापक उठ्ने सम्भावना छ,
होइन? उठ्ला नउठ्ला कति दिन त्यसलाई रोक्ने, होइन? सङ्घीयताकै बारेमा पार्लियामेन्टभित्रै बसेका चित्रबहादुर केसीदेखि लिएर हिजो त को मधेसवादी एउटा दलको नेताले पनि यो भारी बोक्न सकिँदैन भनेर दिएको छु नि मैले। यो सङ्घीयताको बारेमा अब हामीले गरे भनेर त भएन नि। र धर्मनिरपेक्षताको बारेमा, सङ्घीयताको बारेमा आज तपाईँको सडक साँच्चै भन्नुहुन्छ भने काङ्ग्रेस एमाले र माओवादीको भन्दा जुलुस सानो होला, तर गणतन्त्र चाहिँदैन राजतन्त्र चाहियो भन्ने पनि त जमत देखिएको छ।
एउटा जनमत त देखियो।
उनीहरूलाई पेलेरै राजनीति राजतन्त्र ठिक छ या बेठिक छ भन्ने कुरा एउटा प्रक्रियामा लगेर टुङ्गो लाउनु परेन र। समस्याहरू छन् नि यो देशमा, गणतन्त्रकै समस्या भयो, सङ्घीयताकै समस्या भयो, धर्मनिरपेक्षताकै समस्या भयो, बाह्र बुँदेकै कुरा के हो, होइन? त यो सब र यस्ता कति अरू कुराहरू छन्, त्यो सबैलाई निराकरण गर्ने के हो त बाटो? मै ठिक छु मात्रै भनेर त हुँदैन नि त, होइन?
के के छ त त्यसको उपाय?
त्यसलाई त जो जो मान्छेहरू यो देशमा शक्ति, मसँग त शक्ति छैन, मैले होल्ड गर्ने कुरा र गफ लाएर त भएन नि त, तर शक्ति भएको मान्छे जसले यो विचारधारालाई अगाडि ल्याइराखेको छ तिनको बिचमा त यो बारेमा एक मिनट पनि छलफल नगर्ने।
भनेपछि राज संस्थाको बारेमा पनि अब छलफल हुनुपर्छ।
अब यो जुन सडकमा देखिएको छ, अब यसलाई खालि पैसा दिएर ल्याइएको जुलुस मात्रै भनेर त पुग्दैन जस्तो लाग्छ मलाई।
यिनीहरू तयार छैनन्। फेरि तपाईँले जो जसलाई इङ्गित गर्नुभयो, जो शक्ति भन्नुभयो,
त्यो त होइन, मैले तयार छन् भनेकै होइन, तर देशमा देशको महत्त्वपूर्ण मान्छे भनेको त अहिले ओली नै हो नि, माधव नेपालै हो नि, उनीहरूको भित्रै चाहिँ झगडा होला, प्रचण्ड नै हो नि, शेरबहादुरै हो, यो चारजना हो कि होइन? जनताले मान्ने त यो चारजना हो नि त, आफ्नो पार्टीभित्र झगडा होला,
यिनले के गरिदिनु पर्यो त यी चारजनाले? अब
चारजना बसेर देशको समस्या आइडेन्टिफाई गर्नु पर्यो, देशको समस्याको निराकरणको बाटो पत्ता लगाउनु पर्यो।
यदि गरेनन् भने के देख्नुहुन्छ भावी दिनमा?
गरेन भने त नेपालको भविष्य छैन।
त्यो भनेर मात्रै भयो, भविष्य छैन भनेर के कस्तो देखिन्छ?
होइन?
कोल्याप्स।
अब यो हेर्नुहोस्, अराज, अब यो यहाँ त कति बेला के हुन्छ भन्न सकिँदैन। देशको आर्थिक व्यवस्था दिन प्रतिदिन दयनीय हुँदै गएको छ,
अब दार्चुलामा हेर्नुहोस् त, आकाशमा विदेशी हेलिकप्टर घुमेको घुमै छन्, सेनाले पत्राचार गर्छ थाहा छैन, गृह मन्त्रालयले विज्ञप्ति निकाल्छ भारतको पुत्ला, प्रधानमन्त्रीको पुत्ला नजलाउ भन्छ, यहाँ कसैको विरोध नगर भन्छ, नबोल भन्छ।
के गर्छ
तपाईँले दुःख गरेर बनाएको पार्टी डेमोक्रेसीको मसिया, प्रजातन्त्रको मसिया भन्ने काङ्ग्रेसको नेतृत्वमा सरकार छ, यो कस्तो के अवस्थामा पुग्यौँ हामी?
होइन? हामी त कस्तो भने कस्तो अवस्थामा भन्नु होला भने डुङ्गामा बसेको त्यो मान्छे जो नदीमा डुङ्गा बगिरहेको छ तर बोटे छैन, त्यो संजोगले किनारा लागेर बाँच्न पनि सकिन्छ,
भार्लाङ भुर्लुङ जान पनि सकिन्छ।
भरिरहेको पनि जान पनि सक्छ। अहिलेको अवस्था त्यही
भनेपछि 12 बुँदे करेक्सन नगर्ने हो भने देश द्वन्द्व।
हो। 12 बुँदेमा व्यापक छलफल हुनुपर्छ, करेक्सन हुनुपर्छ भन्ने त मेरो धारणा भयो। देशका शक्तिमा बसेका मान्छेहरूको बिचमा ओपन हार्टली 12 बुँदेको बारेमा व्यापक छलफल हुनुपर्यो। म जस्ता मान्छे जसले त्यो 12 बुँदेको सुरुदेखि विरोध गर्दै आएको छ ती मान्छेको कुरा त सुन्नु पर्यो नि त उनीहरूले। मेरो कुरा नसुन्ने शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी ओली र माधव नेपाललाई मैले किन मान्ने? उनीहरूले मेरो कुरा सुन्न पर्यो। त्यस्तै म जस्ता अरू जो सडकमा जुलुस लिएर हिँडिराखेका छन् तिनीहरूको कुरा सुन्नु पर्यो।
तपाईँले सडकमा जुलुस गरेर हिँडेकाहरूको नेतृत्व गर्न खोज्नु भयो,
मैले त नेतृत्व किन गर्थेँ र उनीहरूको र मेरो बिचमा कति विचारै मिल्दैन।
विचारै मिल्दैन
मैले त यो कुरा त्यो मैले त समाधानको बाटो दिएको।
होइन भने अवस्था डरलाग्दो।
जसरी सुन्नु न, जसरी अब मेरै जिल्लामा पनि यस के फाइदा भयो शेरबहादुरजीहरूलाई त्यत्रो मान्छेलाई काङ्ग्रेसबाट बाहिर राखेर मैले बुझेको छैन।
तर साटासाट थियो नि त, पुष्करनाथ ओझालाई निकाल्नु थियो नि त शेर।
है ठिक छ, त्यो त धेरै तल्लो स्तरको कुरा भयो कि उहाँहरूले समाधान गर्नुपर्थ्यो। त्यस्तै मैले त समाधानको बाटो दिएँ। समाधान त शेरबहादुर देउवा, पुष्पकमल दाहाल, खड्ग ओली, माधव नेपालले ननिकाल्यो भने निस्कँदैन।
उनीहरूले
अब उनीहरूकै कारणले गर्दा उनीहरूको समाधान पनि 12 बुँदेमा रिथिङ्क गर्नु पर्यो, पुनर्विचार गर्नु पर्यो, कहाँ गल्ती भयो भन्ने कुरा म र म जस्ता मान्छेहरूलाई उनीहरूले बोलाउनु पर्यो, हाम्रो कुरा सुन्नु पर्यो।
अब नसुनिकन वक्तव्य मात्रै निकालेर हाम्रो विरुद्धमा बोल्यो भने कारवाही हुन्छ भन्यो भने अब अवस्था गम्भीर देख्छु मैले।
अवस्था गम्भीर छ।
अब म त व्यक्ति भएको हुनाले मैले देखाएको कुरो भनिदिएँ।
अब यो त समग्र देशको कुरा गर्नुभयो। अब अन्तिम प्रश्न म तपाईँलाई सोधेँ, अब अन्तिममा भनिदिनुहोस्, 14औं महाधिवेशनको सम्मुख भएको काङ्ग्रेस, देशले त 12 बुँदे रिथिङ गर्नु पर्यो भनेर तपाईँले भन्नुभयो, तपाईँ जस्ता मान्छेहरूलाई समेट्नु पर्यो, सम्बोधन गर्नु पर्यो, जो हजारौँ मान्छेहरू जुलुसमा छन् उनीहरूलाई सम्बोधन गर्नु पर्यो भन्नुभयो। काङ्ग्रेसको 14औं महाधिवेशनमा सधैँभरि जाने, पार्टी सभापतिको नेतृत्व गर्ने, केन्द्रीय सदस्य हुने, विचारका कुरा त्यहाँ हुँदै भएनन्, उस्तै परे त्यहाँ कुर्सी हानाहान होलान् बन्द सत्रमा, बन्द सत्रमा के हुन्छ थाहा छैन। त्यो बन्द सत्रले के निर्णय गर्नु पर्यो कि काङ्ग्रेस पनि जोगिने, देश पनि जोगिने र हिजोको जस्तो काङ्ग्रेस बीपी कोइरालाको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, सहमति, सहकार्य, एकता छोडेर त्यतातिर जाने के बोकेर आउनु पर्यो? अन्तिममा यति भनिदिनुहोस् अनि छुटाउनु।
होइन, यो मैले हेर्दा यो महाधिवेशन चाहिँ अलमोस्ट कोमामा गएको मान्छे जस्तै हुन्छ, यसले केही निष्कर्ष दिँदैन। तर तपाईँले भने जस्तै यदि पहिला त बीपी कोइरालाको राष्ट्रियता, प्रजातन्त्र, समाजवादप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध हुनु पर्यो, जो गर्दैन। तेस्रो कुरा के भने मेन कुरा त 12 बुँदे सम्झौतालाई पुनर्विचार गर्नको लागि नेपाली काङ्ग्रेस तयार छ भनेर अबको त्यो वैचारिक आन्दोलनको नेतृत्व काङ्ग्रेसले लियो भने रह्यो, होइन अब यो यही पछाडि लागेर हिँड्यो, काङ्ग्रेस पनि 12 बुँदेकै पछाडि लागेर हिँड्यो भने अब कोमामा रहेको काङ्ग्रेस भन्नुहोस् या अहिले मैले भने जस्तै बिना बोटेको डुङ्गामा बसेको काङ्ग्रेस मान्छे जस्तै यो काङ्ग्रेस हुन्छ।
काङ्ग्रेस रह्यो दुर्घटनामा।
त्यसलाई चाहिँ पशुपतिनाथले पनि बचाउन सक्छन् जस्तो मलाई लाग्दैन।
अब हुन त तपाईँ हुनुहुन्न, 14औं महाधिवेशनमा सङ्घारमा जुटेका देशभरिका काङ्ग्रेसका कार्यकर्ता जो तपाईँप्रति अझै पनि काङ्ग्रेसका कार्यकर्ताको माया अगाध विश्वास त छँदैछ, तपाईँ पार्टीमा नभए पनि उनीहरूले के भन्न चाहनुहुन्छ कार्यक्रम मार्फत?
होइन, मैले आज तपाईँलाई यो कुरा भन्नुको अर्थ यही सबै कुराहरू उहाँहरूलाई भन्न खोजेको हो। र काङ्ग्रेस एउटा कुरा यो सत्य कुरा हो कि गएको निर्वाचनमा काङ्ग्रेसले 23 सिट जितेकै हो, त्योभन्दा बढी त होइन। त्यसकारणले काङ्ग्रेसले दुईटा कुरा गर्नु पर्यो। त्यसको लागि कार्य समिति के अरे महाधिवेशनमा आएका साथीहरूले आवाज बुलन्द गर्न सक्नुभयो भने यो देशको कल्याण पनि हुन्छ, काङ्ग्रेसको पनि कल्याण हुन्छ। त्यो के भन्दा पार्टीभित्र गल्ती कहाँ भयो पुनर्विचार गर्ने, पुनर्मूल्याङ्कन गर्नु पर्यो पार्टीको नेतृत्वको। होइन, नेतृत्व असक्षम त कामको आधारमा हुने हो नि त। एउटा त्यो पार्टीभित्रको अहिलेसम्मको गतिविधिको पुनर्मूल्याङ्कन गर्नु पर्यो। र दोस्रो चाहिँ यो 12 बुँदेको पुनर्विचार, 12 बुँदेको कोर्स करेक्सन गर्न चाहिँ नेपाली काङ्ग्रेसलाई बाध्य बनाउनु पर्यो। अब यो दुईटा गर्न सके काङ्ग्रेसको बाटो, बीपीको बाटोमा काङ्ग्रेसलाई हिँडाउन सक्ने प्रतिबद्धता यो अधिवेशनले गर्यो भने र 12 बुँदेबाट ब्याक फर्कने, त्यसमा कति फर्कने कति नफर्कने त्यो त मैले भने यो पार्टीको नेताहरूले गर्ने कुरा हो होइन। उहाँहरूले बसेर यो एउटा कुरा के हुन्छ भने राजनीतिमा प्रोएक्टिभ हुनुपर्छ, रियाक्टिभ। अहिलेसम्म नेपाली राजनीतिको दशा यो अवस्थामा भएको के कारणले हो भने हामी रियाक्टिभ राजनीति गर्छौँ, रियाक्सन हेरेर,
काङ्ग्रेस त झन् टोटल्ली त्यसैमा छ अहिले,
रियाक्सनमा हेरेर। प्रोएक्टिभ हुनु पर्यो, आफ्नो प्लानिङ हुनु पर्यो। गएको अब आउने चुनावमा हाम्रो बहुमत कसरी आउँछ हाम्रो प्लानिङ हुनु पर्यो। एमाले फुट्यो, माओवादीले एमाले फुट्यो अनि हाम्रो बहुमत आउँछ भनेर हुँदैन क्या। काङ्ग्रेस अहिले चाहिँ रियाक्टिभ राजनीति गरिरहेको छ, प्रोएक्टिभ हुनु पर्यो।
प्रोएक्टिभ हुनु पर्यो।
अरू दलहरू पनि रियाक्टिभ राजनीति गरिरहेका छन्, आफ्नै भित्र झगडा होइन। प्रोएक्टिभ हुनु पर्यो र समस्या देश पहिला राष्ट्रको समस्या के हो त्यसलाई आइडेन्टिफाई गर्नु पर्यो। मैले भनेको समस्या नहुन पनि सक्छ फेरि होइन, 12 बुँदे ठिक छ भने त्यो पनि त भन्नु पर्यो नि त। सबै तर्क दिएर यहाँ बुद्धिजीवीहरू छन्, विश्लेषण हुन्छ। अब देशको समस्या के हो र त्यसको समाधान कसरी गर्ने भन्ने कुरामा त राष्ट्रिय नेताहरूको बिचमा एउटा पनि बसाइ भएन भने त्यो देशको कसरी कल्याण हुन्छ, कसरी कल्पना गर्ने? मेरो त्यसकारणले सबै महाधिवेशन प्रतिनिधि साथीहरूलाई राष्ट्रप्रति गम्भीर हुन, बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्तप्रति गम्भीर हुनको लागि मेरो प्रयास हो, मेरो अनुरोध हो।
गोविन्दराज जोशी यति बेला काङ्ग्रेसको 14औं महाधिवेशन चलिरहँदा सायद यसरी निष्क्रिय भएर घरमा बस्नुपर्ने अवस्था किन आयो भनेर धेरै मान्छे सोध्छन्। गोविन्दराज जोशी 13औं महाधिवेशनसम्म काङ्ग्रेसको महाधिवेशनमा सक्रिय भइरहनु भएको हो। आज 14औं महाधिवेशन तामझामका साथ गरेको काङ्ग्रेसका फ्रन्टलाइनका नेताहरू, शीर्ष भनिने नेताहरू गर्दैछन्। तपाईँ त्यो 14औं महाधिवेशनसँग कुनै साइनो नै नराखेर बस्नु भएको छ। एक त तपाईँलाई पार्टीबाटै निष्कासन गरेका छन्। कसरी हेर्नु भएको छ यो काङ्ग्रेसको 14औं महाधिवेशनको जे तामझाम भनेका छन्, जे जे कुराहरू बाहिर देखिएका छन् नि, योलाई तपाईँले कसरी हेर्नु भएको छ? मैले यहाँबाट सुरु गरेँ,
अब सुवेदीजी के छ भने मैले कसरी हेर्ने भन्दा पनि तपाईँले भनिहाल्नुभयो 14औं महाधिवेशनमा म निष्क्रिय मात्रै बसेको होइन, यो अधिवेशन नै निष्क्रिय छ भनेर मैले भनिसकेको छु।
त्यहाँ त म आउँछु नै।
र 14औं महाधिवेशन कुनै एजेन्डाको आधारमा नभइकन खालि व्यक्तिगत रूपमा एउटा पदाधिकारी बन्ने, कोही सभापति बन्ने, कोही उपसभापति बन्ने, कोही महामन्त्री बन्ने मात्रै लक्ष्य राखेर गरिएको हुनाले नेपाली काङ्ग्रेसको यो अधिवेशनले यो देशलाई कुनै निकास दिन सक्दैन भन्ने मेरो निष्कर्ष हो। र अहिले वास्तवमा तपाईँ मार्फत म सम्पूर्ण देशका दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो निष्क्रियताको अर्को कारण के हो भने नेपालको प्रजातान्त्रिक आन्दोलनमा तनहुँ जिल्लाको धेरै ठुलो भूमिका छ। धेरै मान्छेहरू शहीद हुनुभएको छ, धेरै मान्छेहरू त्यहाँ जेल बस्नुभयो, धेरै मान्छेको सर्वस्व हरण भयो। त्यो जिल्लामा मेरै भन्नुहुन्छ भने 3 पुस्ता, मेरो बुवा, म, मेरो छोराछोरी, हामी प्रजातान्त्रिक आन्दोलनमा सबै जेल बसेका मान्छेहरू छौँ। तर अहिले केही मान्छेहरू, केही छट्टु प्रवृत्तिका मान्छेहरू जसको तनहुँ जिल्लाको सङ्गठनमा चाहिँ कुनै योगदान छैन वास्तवमा भन्ने हो भने, त्यो म र म लगायतका केही साथीहरूले गरेको योग सङ्गठनमा अहिले त्यसबाट लाभ लिने प्रयास चाहिँ हिँडिराखेका छन्। उनीहरूको प्रयासबाट अहिले तनहुँमा म लगायत हजारौँ हजार साथीहरूले क्रियाशील सदस्य लिनु भएन, क्रियाशीलबाट वञ्चित हुनुभयो।
अब यही विषयमा म अलिकति तपाईँलाई सम्झाउन चाहन्छु। सबैभन्दा पहिले त तपाईँले 2078 साल साउन 7 गते एउटा विज्ञप्ति जारी गर्नुभएको छ।
हजुर।
2 पेजको विज्ञप्तिमा तपाईँले क्रियाशील सदस्यता नवीकरण नगर्न आह्वान गर्नुभएको छ। यत्रो काङ्ग्रेसमा रगत पसिना बगाएको, 3 पुस्ताले रगत पसिना बगाएको तपाईँ गोविन्दराज जोशीले आफैले निर्माण गरेको पार्टीको क्रियाशील सदस्यता नवीकरण नगर्नुहोस् भनेर 2 पेजको विज्ञप्ति निकालेर सार्वजनिक गर्नुपर्ने बाध्यता किन आइलाग्यो र किन गर्नुभयो त्यसो?
अब त्यसमा के भन्नुहोला भने म लगायतका केही थुप्रै साथीहरूलाई पार्टीको सदस्यता नवीकरण नगर्ने निर्णय गरियो पहिला। जस्तो नवीकरण गर्ने जिल्लामा थुप्रै मतलब महत्त्वपूर्ण साथीहरू जसको नाउँ मैले त्यहाँ उल्लेख पनि गरेको छु, नामै उल्लेख गरेको छु।
तपाईँले नामै उल्लेख गर्नुभएको छ, मैले भनिदिनु पर्दा मुख्य नाम चाहिँ तपाईँले उल्लेख गरेको नाम चाहिँ
जस्तो बालकुमारी लोहनी शहीद पत्नी भने उहाँको श्रीमान शहीद हुनुभएको, 8औं महाधिवेशनदेखि उहाँ लगातार महासमिति सदस्य हुनुहुन्छ, उहाँले सदस्यता नवीकरण गर्नु भएन, होइन, उहाँलाई दिइएन। उहाँको पुरानो नवीकरण चाहिँ त्यहाँ उहाँलाई उहाँ महासमितिको सदस्य, जिल्ला कार्य समितिको बैठकमा उहाँलाई बोलाइन्न। मतलब के भयो, के प्रयास त्यसमा चाहिँ नेपाली काङ्ग्रेसका त्यहाँ अब भन्न त अब तथाकथित वरिष्ठ नेता भन्ने मान्छे त्यहाँ हुनुहुन्छ होइन, रामचन्द्र पौडेलजी हुनुहुन्छ, के शङ्कर भण्डारी, गोविन्द भट्टराई, प्रदीप पौडेल।
नामै भन्दा रामचन्द्र पौडेल भन्नु, प्रदीप पौडेल।
अब यस्ता नेताहरू भएको ठाउँमा उहाँहरूले के सोच्नुभयो भन्दाखेरि गोविन्दराज जोशी र लगायतका केही मान्छेहरूलाई काङ्ग्रेसमा प्रवेश गर्न निषेध गरियो भने यो जिल्लामा हाम्रो बाहुल्यता हुन्छ, हाम्रो मोनोपोली चल्छ भनेर त्यो डिजाइनमा उहाँहरूले हामीलाई सदस्यता दिने प्रयास गर्नु भएन। त्यसपछि 2200 मान्छेले आएर यहाँ केन्द्रमा साधारण सदस्य दिए। सामान्यतया मैले आफूलाई ठुलो भने होइन, तर नेपाली काङ्ग्रेसमा त यो अहिलेको कार्य समितिका सदस्यभन्दा कम योगदान त मेरो पनि छैन। तर म नै कुनै कुरा चित्त बुझेन भने पार्टीले मसित कुरा गर्न पर्ने, ल मसित गरेन, 2200 मान्छेले केन्द्रमा राजीनामा दिँदा केन्द्रीय कार्य समितिले एकजनाले पनि त्यहाँ के भएको छ भनेर हेर्न पर्ने कि नपर्ने? यहाँ ग्रुपिजम छ भन्छन्, शेरबहादुर देउवा एकातिर भन्छन्, रामचन्द्र पौडेल एकातिर भन्छन्, कोइराला परिवारका शशाङ्क कोइराला, शेखर कोइराला एउटा ग्रुप भन्छन्, अरू पनि थुप्रै मान्छेहरू छन्। तर तपाईँले हेर्नुभयो होला केही जिल्लाहरूमा क्रियाशील सदस्यताको विवाद थियो भन्ने जिल्लाहरूको नाम छ, त्यसमा तनहुँ जिल्ला कहिल्यै परेन। भन्दा स्वार्थको लागि सबै एक हुने, यो झगडा स्वार्थको लागि हो, यो पार्टीभित्र जो देखिएको छ। तनहुँ जिल्लामा मेरै पक्षमा निर्णय हुनुपर्छ भन्ने छैन, तर जब यत्रो मान्छेहरूले क्रियाशील भरेका छैनन्, यत्रो वक्तव्यहरू वक्तव्यको मेरो पक्षमा गर्नुपर्छ भन्ने वक्तव्य त निस्किया छ, मैले नाम दिएको छु, त्यसमा नाम होइन छैन।
मुख्य मुख्य मान्छेको मात्रै उल्लेख गर्नुभयो, धेरैको त तपाईँले।
अब त्यो हो कि होइन भने केन्द्रीय कार्य समितिले केन्द्रीय कार्यालयबाट कोही मान्छे जान पर्दैन, अथवा विवादित जिल्लामा तनहुँ पर्न पर्छ कि पर्दैन?
तर
परेन। भनेपछि अब हामीले जब हाम्रो साथीहरूले यहाँ धेरै पटक तनहुँबाट आएर नेताहरूलाई भेट्नुभयो, राजीनामा दिनुभयो, तर जे गर्दा पनि कुनै प्रयास सफल नभएपछि अब नेपाली काङ्ग्रेसमा रहिरहन, अर्को पार्टीमा जान होइन, हामीहरू अर्को पार्टीमा हाम्रो पनि लगानी छ यसमा, तर अहिलेको यो काङ्ग्रेसमा बसिरहनु चाहिँ अब निरर्थक भएको हुनाले मैले यो विज्ञप्ति निकालेँ।
तपाईँले यो विज्ञप्ति जारी गर्नुभयो। तर तपाईँले जो जो मान्छेको यहाँ उल्लेख गर्नुभयो उनीहरूले क्रियाशील नवीकरण गरेनन्, उनीहरूलाई चाहिने उनीहरूले साधारण सदस्यबाटै राजीनामा दिए, काङ्ग्रेसमा रहेनन् भन्नुभयो नि। गोविन्दराज जोशी कारबाहीमा पर्नु भएको छ। गोविन्दराज जोशीलाई सघाउनेहरूलाई पार्टीले कारबाही गरे होला नि त, उनीहरूको कुरा नसुने होला नि त, किनभने तपाईँ त कारबाहीमा परे मान्छे हो नि।
होइन, मसँग सुन्नुहोस्, एउटा कुरा के हो भने गएको निर्वाचनमा पुष्पकमल दाहालको छोरीको झोला बोकेर शेरबहादुर देउवा हिँडेकै हो। बाबुराम प्रचण्ड त्यहाँ प्रचण्डलाई नेपाली काङ्ग्रेसले प्रचण्डको विरुद्धमा टिकट नदिएकै हो चितवनमा। बाबुराम भट्टराईलाई काङ्ग्रेसले आफ्नो उम्मेदवार बनाएकै हो, काङ्ग्रेसमा त रहेन होइन। भन्दाखेरि अब यो सबैको नाम कति लिउँ, जम्मै मान्छेहरूलाई भोट हाल्दै गोप्य सम्झौता गर्दै कहीँ खुल्ला सम्झौता गर्दै हिँड्ने शेरबहादुर देउवा होस् या रामचन्द्र पौडेल, शशाङ्क कोइराला होस् या प्रकाशमान, विमलेन्द्र निधि होस् या अर्को कोही अर्जुन नरसिंह रामशरण, कृष्ण सिटौलाको चाहिँ नैतिक हैसियत छ। त्यो पनि मैले एउटा कुरा के हो भने म उम्मेदवार होइन, मेरो उम्मेदवारी रद्द गरियो। कुनै कानुनले उम्मेदवार हुनै सक्दैन, म त उम्मेदवार पनि होइन। मैले विरोध गरेको भए मैले गरेको भाषणको टेप थियो होला कहीँ, मैले अन्तर्वार्ता दिएको थिएँ होला, यद्यपि म त्यो सफाइ दिइरहन चाहन्न अब, तर
तर किशन श्रेष्ठलाई तपाईँले भोट हाल्न आह्वान गर्नुभयो भन्छन् के,
होइन, तर त्यो सबै पहिलाको पहिलाको भाषण ल्याएर त्यो आह्वान गरेको भए म स्वीकार गर्न तयार छु। मैले कहीँ बोलेको छैन। अब मेरै विरुद्धमा उम्मेदवारी दर्ता गराइसकेपछि त्यो मान्छेको प्रचार गर्न जाने त कुरो भएन, स्वाभाविक हो। तर त्यति कृत्य काम गर्नुपर्छ। मैले कुन जमानामा कहाँ बोलेको थिएँ, चुनावभन्दा अगाडि जुन बेला म काङ्ग्रेस नै थिएँ होइन, त्यो बेला बोलेको भाषणलाई ल्याएर म नोमिनेसन गर्नुभन्दा पहिलाको भाषणलाई ल्याएर, पहिला पनि हाम्रो त्यहाँ तनहुँमा आन्दोलन थियो, गोविन्दराज जोशीलाई टिकट दिनुपर्छ भनेर जुलुसहरू निक्लिएका थिए। त्यो जुलुसमा बोल्ने क्रममा मैले के बोलेँ होला, होइन मलाई नदियो भने हुँदैन भन्नै पर्यो त्यो। तर त्यो कि त्यो जालसेज किन गर्नु पर्यो? किर्ते पहिलाको भाषणको ल्याएर टेप ल्याएर चाहिँ अनि त्यो अगाडि पछाडिको काटेर अब यो खालको कृत्य जालसाजीपूर्ण तरिकाले म त के भन्छु भने यी सबै विभिन्न पार्टीमा आफ्नो मतलब संलग्नता भएका मान्छेहरूको मोरल हैसियत छैन। तर ठिक छ, उनीहरूले कारवाही गरे, त्यसमा मैले के भनेको छैन। अहिले पनि साथीहरूले त्यहाँ फेरि ती साथीहरूलाई जो अहिले त्यहाँ नाम दिएको छु कारवाही भएको पनि छैन फेरि।
तर तपाईँसँग हुनुहुन्छ नि त उहाँहरू,
होइन, मसँग त को छन् को छन् तनहुँका, तर उनीहरूलाई कि त अनुशासन समितिले पार्टीले कारवाही गरेर निकाल्नु पर्यो, परेन?
होइन? तपाईँको पक्षमा लागेर उहाँहरूले क्रियाशील सदस्यता पनि नवीकरण गर्नु भएन, साधारण सदस्यबाट पनि राजीनामा दिनुभयो, अनि पार्टीले कसरी उहाँहरूको क्रियाशील नवीकरण गरिदिन्छ? तपाईँले एकतिर आह्वान गर्नुभएको छ क्रियाशील,
होइन, नवीकरण त नभएपछि विभिन्न पटक जिल्लाबाट नवीकरण गर्ने मान्छेको लिस्ट लिएर गाउँमा गए टोलीहरू, त्यहाँ केही मान्छेहरूको नाम हटाएर उनीहरूले नदिने नै निर्णय गरे। निर्णय नै नगरिसकेपछि त पोलिटिकल्ली जब कुनै पार्टीको नेतृत्वले केन्द्रमा कुरा सुन्दैन, जिल्लाले नवीकरण गर्दैन, दुइटै कुरा हो नि। नवीकरण गर्नको लागि जिल्लाबाट पुराना सदस्यको नाम लिएर जाँदा कसैको पनि नाम छैन, नभएपछि त उहाँहरू
भनेपछि तपाईँहरूलाई निषेध र बायस गर्नै खोजियो।
गर्नै खोजियो।
अब त्यसो भए अब यसलाई म के भन्न चाहन्छु भने तपाईँले आह्वान गर्नुभयो, 2200 2300जनाले सदस्यता नवीकरण पनि गर्नु भएन, साधारण सदस्यबाट पनि राजीनामा दिनुभयो। तर गोविन्दराज जोशी आफू त सकिनुभयो राजनीतिमा, उहाँलाई भित्तामा पुर्याए। रामचन्द्र पौडेललाई क्रियाशील सदस्य प्रदान गर्ने गोविन्दराज जोशी आज रामचन्द्र पौडेलले कारबाही फुकुवा गरिदिनु पर्ने दिन पर्खिनुपर्ने अवस्था सिर्जना गराइदिएका छन्। तपाईँले आफू त त्यो अवस्थामा पर्नुभयो, 2200 2300 जनाको पनि राजनीतिक प्लेटफर्म फोरम नै सिद्धाइदिनु भयो भन्छन् के।
होइन, यो एउटा कुरा गलत के हुन्छ भन्नुहोला भने हाम्रो सोचाइ चाहिँ नेपाली काङ्ग्रेस हाम्रो रगत र म लगायतका धेरै साथीहरूको रगत र पसिनाले बनायो हो। पार्टीको पदाधिकारीमा नरहनु र पार्टीको पदमै जानु राजनीति होइन। मैले र म लगायतका साथीहरूले सिद्ध्या होइन, उहाँहरू आफैले मैले सिद्ध्याएर उहाँहरूलाई लाग्ने भए लाग्नुहुन्थ्यो होला नि त। तर कुरा के भन्दाखेरि यो जुन गतिविधि अहिले देखिराखेको छ नि, त्यसले उहाँहरूको अवस्था सिर्जना भएको के अरे समाप्त भएको होइन। र यो अधिवेशन जुन तरिकाबाट जाँदैछ, अब नेपाली काङ्ग्रेसकै भविष्य अन्धकार भएको मैले देखेको छु।
अब यो यसपछि म त्यहाँ आउँछु, म अलिकति तनहुँको सकाइहाल्छु तपाईँसँग।
त्यो मेरो कारणले मात्र होइन।
कहाँनिर म जोड्न खोजेँ भने अहिले जुन अवस्था देखिएको छ नि तनहुँमा, यसको मुख्य कारकको गोविन्दराज कि रामचन्द्र पौडेल, यो प्रश्न उठ्न थाल्यो कि मान्छे।
होइन, अब म त केहीमा पनि छैन। रामचन्द्र पौडेल वरिष्ठ नेता छन्, अरू केन्द्रीय सदस्यहरू छन्। जिल्लामा काङ्ग्रेसलाई जिताउने दायित्व उहाँहरूको कि मेरो
तपाईँ त संस्थापक हो नि त जिल्लाको त,
होइन? उहाँले जिताए भइहाल्यो नि।
तपाईँ बिना त त्यो अपुरो छ, असम्भव छ अरे नि त।
अब म बिना अपुरो छ भने मसित कुरा पनि नगर्ने होइन, अनि मैले के गरिदिने त? मलाई काङ्ग्रेसबाट नि निकालिदिने, अनि म काङ्ग्रेसलाई मैले जिताइदिने
कारबाहीमा परे मान्छे त गएर सल्लाह गर्नु पर्यो, के गर्दा हुन्छ भन्ने, त्यो त तपाईँले पनि आफ्नो तर्फबाट गर्नु पर्यो नि त।
होइन। यस्तो छ, यो कुरा के हो भनेदेखि राजनीतिमा त्यस्तो हुँदैन। एउटा त मैले अहिले तपाईँले अलिकति भनिहाल्नुभयो, मैले यो पहिला पहिला चाहिँ हाम्रो पार्टी प्रतिबन्धित थियो र इन्डियामा त्यो पार्टीको कामहरू हुन्थे। 2033 साल पुस 16 गते राष्ट्रिय मेलमिलापको नारा नेपाल आएपछि 2033 साल 34 सालको वैशाखमा गिरिजाबाबुले पटनामा एउटा भेला बोलाउनु भयो।
त्यहाँदेखि तपाईँ निरन्तर काङ्ग्रेसको महाधिवेशनमा के रहन्छ?
अब त्यहाँ छ अनि त्यसले नै के अरे नेपालमा अब पार्टीलाई चाहिँ मतलब एउटा सङ्गठनात्मक रूपमा पार्टीको जिल्ला कार्य समितिहरू गठन गर्ने भनेर त्यो चाहिँ एउटा सुरु भएर मलाई गिरिजाबाबुले तनहुँको जिम्मा मलाई दिनुभएको थियो होइन। अब मैले चाहिँ के सोचेँ भने म आफू सचिव भएँ, गोवर्धन पोखरेल भन्ने पुराना 8 वर्ष निर्वासनमा बस्नुभएको, हामीले त पार्टीलाई मर्यादामा पनि आफै मात्रै पदमा जिउँ भन्ने भएन भएर यद्यपि मैले सबै काम म गर्थेँ, तर उहाँलाई सभापति बनाएर त्यहाँबाट मैले जिल्ला कार्य समिति 10 जना मान्छे राखेर सुरु गरेको र 35 सालमा गिरिजाप्रसाद कोइरालाले गोरखपुरमा मलाई बोलाएर यो रामचन्द्र पौडेलले धेरै कचकच गरे, यसलाई जिल्ला कार्य समितिको सदस्य राखिदिनुहोस् भनेपछि गएर सोध्नु होला उहाँलाई इमान्दारीपूर्वक जिल्ला कार्य समितिको सदस्य बनाएको मैले होइन। त्यसपछि त्योभन्दा अगाडि उहाँ के भूमिका थियो, कहाँ थियो त्यो म जान्दिनँ होइन।
तपाईँले व्यापक बोलिसक्नु भएको छ मैसँग।
तर 35 सालमा गिरिजाबाबुले गोरखपुरमा बोलाएर मलाई उहाँलाई चाहिँ जिल्ला कार्य समितिमा राखिदिए भनेपछि मैले राखिदिया हो। तर अब अहिले यसको अर्थ के भने उहाँले के गर्नुभयो के गर्नु भएन भन्ने कुरासँग मलाई सरोकार पनि छैन
तपाईँहरूको बिचमा छलफल किन हुँदैन त अनि काङ्ग्रेसको बारेमा अहिले?
होइन। अब यो यस्तो छ कि छलफल त अब जरुरत परे हुने त हो नि, काङ्ग्रेसको जिम्मा लिएकालाई अब म काङ्ग्रेसै छैन अहिले, अनि मैले छलफल गर्न काङ्ग्रेस बनाउनु पऱ्यो भन्दै हिँड्दा गोविन्दराज जोशी बोलाएछ भन्दैनन्।
अब त्यसो भए अब यो कुरालाई म बिट मार्न चाहन्छु कहाँनिर भने तपाईँ 35 सालमै तनहुँमा काङ्ग्रेसको जिल्ला कार्य समिति खोलेको मान्छे, त्यो अवस्थामा जति बेला काङ्ग्रेस प्रतिबन्धित थियो त्यो अवस्थामा तपाईँ गरेको मान्छे 34 सालमा आज तपाईँले तनहुँमा महाधिवेशनमा 14औं महाधिवेशनमा भाग नलिनेहरूलाई आभार व्यक्त गर्नुपर्ने बेला आयो।
34 सालमा
आज तपाईँले तनहुँमा क्रियाशील भएका 2200-2300 जनालाई क्रियाशील सदस्य नवीकरण नगर भन्ने यो अवस्था किन आयो?
अब होइन, किन आयो भनेदेखि अहिले उनीहरूको आवश्यकता महसुस भएन। तनहुँको जो मान्छे अहिले केन्द्रमा छन्, चाहे शेरबहादुरजी होला, रामचन्द्र होला या शशाङ्क कोइराला होला, उहाँहरूलाई अब हामीहरूको आवश्यकता भएन। नभए पोलिटिक्समा विवाद हुन्छ, केन्द्रीय कार्य समितिले केन्द्रीय कार्यालयले गर्नै पर्छ भन्ने होइन। तनहुँ जिल्लामा भएको यत्रो समस्यालाई समाधान गर्ने प्रयत्नै नगरिसकेपछि अब हामी नेपाली काङ्ग्रेसमा हामीले मात्रै हौँ मर त भएन,
त्यसो भए तपाईँ अब नेपाली काङ्ग्रेसमा, अहिलेको नेपाली काङ्ग्रेसमा कारवाही त गरिसके, तपाईँसँगै भएका 2200-2300 जना पनि छैनन् अब काङ्ग्रेसमा।
छैनन्, सदस्य नभएपछि कहाँबाट हुन्छन्?
अनि तनहुँमा महाधिवेशन अधिवेशन वडा स्तरदेखि नै धुमधाम भइरहेछ भन्छन्।
भइरहेछ।
तपाईँले राणा शासक के अरे ज्ञानेन्द्रको चुनाव जस्तो भनेर संज्ञा दिनुभएको छ, हार्दिक आभार व्यक्त गर्नुभएको छ, के भएको त्यहाँ?
होइन, अब डबल क्रियाशील सदस्य डबल बनाइयो भन्ने न्युज मैले पनि सुने, तपाईँले पनि सुन्नुभयो होला।
हो,
त्यहाँ तपाईँले अर्को न्युज पनि सुन्नुभएको छ, अत्यधिक ठाउँमा निर्विरोध भयो।
त्यो त राम्रो हो नि त,
राम्रो हो कि मान्छे पाइएनन्?
मान्छे पाइएन तनहुँमा।
तनहुँ जस्तो जिल्लामा समात्तै ल्याएर मान्छेलाई प्रतिनिधि बनाउनु परेको छ। चुनाव किन भएन? चुनाव त्यो राम्रो त हो, तपाईँले हेर्दाखेरि चुनाव राम्रो हो, तर यो तनहुँमा मात्र होइन, यो अहिलेको हाम्रो पद्धति देशभरि अत्यधिक ठाउँमा निर्विरोध निर्वाचन भएको छ। किनभने काङ्ग्रेसमा लाग्ने आकर्षण तनहुँमा मात्र होइन, देशभरि घटेछ,
तपाईँ यसो भन्नुहुन्छ 19-20 वर्षका किशोरीहरू काङ्ग्रेसको वडा सभापति भएका छन्, युवाको आकर्षण बढ्यो भनेर समाचारहरू आइरहेछ,
बढाएछ। त्यो यति धेरै मैले तनहुँमा पनि हेरेँ कि एकदम चिन्दै नचिनेका मान्छेहरू,
काङ्ग्रेसै नभएका
काङ्ग्रेसै नभएका मान्छेहरू थुप्रै प्रवेश। राम्रो हो त्यो, बसिदिइराख्यो भने होइन। काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो होइन, यो डेमोक्रेटिक पार्टीमा तर ती आए, पुराना कता गए त?
50,000ले नवीकरण गरेनन् क्रियाशील, जस्तै तपाईँ जस्तै भए धेरै मान्छेहरू
होइन, पुराना कता गए त? ती त आए राम्रो भयो होइन, होइन होइन, म अरूलाई त निकालेको छैन होला नि त, किन आकर्षण भयो? केन्द्रकै वक्तव्य हो, 50,000 मान्छेले क्रियाशील सदस्य नवीकरण गरेनन् र नयाँ युवाहरू आएका छन्। मैले पनि सुने त्यहाँ, मैले त म त तनहुँमा फेरि कसको छोरा कसको नाति सबै चिन्छु, मान्छेहरू जो आएका छन्। अब यो जमातले काङ्ग्रेसलाई बीपीको सिद्धान्त अनुसार लैजान्छ कि लैजाँदैन? एउटा के भन्दाखेरि अहिले जुन किसिमको काङ्ग्रेसमा जुन पद्धतिको विकास हामीले गऱ्यौँ नि, यो के रहेछ भन्नुहोला भनेदेखि वामपन्थीहरूको चाहिँ सिद्धान्त के रहेछ भने पार्टीले सरकार चलाउने, निर्वाचित निकायहरूलाई पार्टीले चलाउने। अहिले एमालेमा पनि अहिले यो विवाद आएको त्यही कारणले हो। अब ओलीजीलाई अरूले पार्टीले चलाउन खोजे, ओलीजी हाम्रो प्रणालीमा गएर के भनेदेखि म निर्वाचित भएको हुनाले म त अलि नलौँ भन्नुभयो। कम्युनिस्टको त्यो सिद्धान्त रहन्छ। कम्युनिस्टको चाहिँ निर्वाचित निकायलाई पार्टीले चलाउँदो रहेछ। डेमोक्रेटहरूको के रहेछ भनेदेखि निर्वाचित निकाय बलियो बलियो हुँदो रहेछ। अहिले हामीले के गर्यौँ भन्दाखेरि अनि कम्युनिस्टहरू पार्टी बलियो बनाउनुपर्छ भन्छन्, हामीहरू पार्टी बलियो होइन, निर्वाचित निकाय प्रधानमन्त्री बलियो हुनुपर्छ,
सभापति बलियो हुनु
सभापति बलियो होइन प्रधानमन्त्री बलियो हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेछ। त्यसैले अहिले हामीले जुन किसिमबाट तलसम्म निर्वाचित बनाएर मान्छेहरू लिएर आयौँ नि, यो आउँदो अधिवेशनमा 50 जना सिनियर कार्यकर्ताहरू नेपाली काङ्ग्रेसबाट आउट हुन्छन्। हेर्नुहोस्, यो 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 यही निर्वाचनको कारण हुन त बाँकी आएका हामीले किन नचलाउने भन्लान् होइन, त्यो स्वाभाविक हो।
यो कारणले। तर युवा पुस्तामा काङ्ग्रेसप्रति आकर्षण भएन भएन भनिरहँदा अहिले त आकर्षण
अहिले त्यो ठिक छ, अब आएर चल्यो भनेदेखि त्यसमा के, तर एउटा कुरा भने पार्टीमा के हुन्छ भने निष्ठा र निरन्तरता, सिनियरिटी र निष्ठाको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ होइन। पुराना मान्छेहरू सबै आउट भयो भने कसरी हुन्छन् भने हामीले 2 जना उपसभापति बनाउँदैछौँ। अब कम्तीमा 4वटा प्यानल भयो भने 4 दुने 8 जना लड्छन्, 2 जना हार्छन्, 2 जना जित्छन्, 6 जना हार्छन्, 2 जना महामन्त्री लड्छन्, 3 4वटा प्यानल भयो भने 6 जना, 6 6 12 जना त सिनियर मान्छे हुन्छ नि।
8 जना भए
सहमहामन्त्री 7 जना निर्वाचित गर्न खोजेका छौँ, 7 जनाको ठाउँमा 7 चौको 28 हुने भयो, 7 जित्ने भए 21 हार्ने भए, अरू पनि केही हार्छन्। गर्दाखेरि लगभग 50 जना मान्छेहरू जो हार्छन् जसलाई पार्टीले ऊ गर्न सक्दै सक्दैन, मतलब परिचालित गर्न सक्दैन, यस्तो पार्टी चल्दैन। तर भइसक्यो यो विधान गऱ्यौँ होइन, हामी वामपन्थीहरूलाई नक्कल गऱ्यौँ हामीहरूले।
यो गल्ती हामीले विधानबाटै गरे हो। ए
उनीहरूले पार्टी बलियो बनाउनुपर्छ भन्दा हामी पनि पार्टी बलियो बनाउनुपर्छ। पार्टीलाई तलैसम्म
क्याडर बेसमा गएको हो हामी, मास बेसबाट अब क्याडर बेसमा गएको हो।
यो हाम्रो क्याडेट भनौँ, अब जत्था पायो उता हाम्रो चाहिँ कति हजार थियो, डबल बनाउने भनियो, क्रियाशील
8 लाख 8.5 लाख त क्रियाशील बनाइयो।
बनाइयो होइन भन्दाखेरि त्यो पनि होइन। तर हामीले हाम्रो चाहिँ म यो अहिलेको सभापतिमा उठ्ने मान्छेहरूको कुरा सुन्दा तलसम्म प्रजातान्त्रिकरण गर्नु पर्यो भनेको त्यो बिल्कुल काङ्ग्रेसको नीति होइन, त्यो कम्युनिस्टको प्रभाव हो। र हामीले पार्टीलाई त्यो पद्धतिमा लग्यौँ जो पद्धतिमा हाम्रो चल्दै चल्दै। अब तपाईँ भन्नुहोला त्यसो भए कस्तो हुन्थ्यो त? अब हाम्रो त यो मन नपर्ला, वास्तवमा सभापति बाहेक हरेक तहको केन्द्रीय सभापति, प्रदेश सभापति, जिल्ला सभापति, क्षेत्रीय सभापति, गाउँ नगर सभापति, वडा सभापतिलाई एउटा प्रक्रियाबाट निर्वाचित गरेर ल्याउने अनि बाँकी सबै पदाधिकारी सदस्यहरू सभापतिले मनोनित गर्ने।
क्षेत्रीय सभा वार्ड त्यो त फेरि अलिकति निरङ्कुश होला नि त।
निरङ्कुशै होइन, डेमोक्रेसी चल्ने त्यही हो। तपाईँलाई यो तपाईँलाई त्यही अहिले जे प्रश्न सोध्नु भएको छ नि त्यही वामपन्थीको भूत तपाईँको दिमागमा पसेको छ।
तर तपाईँ
सुन्नुहोस् न एउटा कुरा, अमेरिकाको राष्ट्रपतिको नाम तपाईँलाई थाहा छ, संसारको सबभन्दा ठुलो हो कि होइन भन्नुहोस् त?
हो
जोन बाइडन थाहा छ, त्यहाँको पार्टीको सभापति को?
थाहै छैन,
अनि बेलायतको प्रधानमन्त्रीको नाम थाहा छ तपाईँलाई?
थाहा छ जोन्सन,
बोरिस जोन्सन, त्यसको सभापति को हो?
थाहै छैन,
डेमोक्रेटिक पार्टीमा। तर चाइनाको राष्ट्रपतिको नाम र प्रधानमन्त्री के अरे पार्टीको सभापति एउटै छ, सी जिनपिङ तपाईँलाई कण्ठै छ।
पार्टी अध्यक्ष
भन्दा कम्युनिस्ट पार्टीहरूमा यो हुँदो रहेछ। हाम्रो सिस्टमै यही हो। हामीले अब त्यो त सभापति हुने मान्छेले गतिला मान्छेलाई केन्द्रीय पदाधिकारीमा राखेन भने हार्छ चुनाव, पार्टीले हार्छ नि, त्यो उसको बाध्यता हो राम्रा मान्छे राख्नुपर्ने। तर हामीले जुन जबसम्म सभापति मात्रै निर्वाचित गरेर फेरि जस्तो ओलीले अहिले ब्याक आयो, तपाईँले सुन्नु हुँदैन, हामी अब वामपन्थीको ढिलो चाँडो त्यो बाटोमा जानै पर्छ,
हो। जुन कुरा काङ्ग्रेसले पहिला अवलम्बन गरेकै थियो त।
गर्नै पर्छ होइन, त्यही त गल्ती भयो। अब त्यो त षड्यन्त्र अनेकहरू हुन्छन् र नेपाली काङ्ग्रेसलाई पनि फेरि टिकाउने हो भने यो बाटोमा जानै पर्छ।
अब तनहुँको जुन स्थिति छ तपाईँले भने जस्तो मान्छे तानेर ल्याएर उम्मेदवार बनाउने स्थिति, अरू जिल्लामा चाहिँ के पाउनुभयो तपाईँको?
होइन, कहीँ पनि जिल्लामा यो एउटा त मैले भने मान्छेलाई सबै अधिकांश ठाउँमा निर्विरोध भयो तलतिरको निकाय होइन।
यो कारण के हो यो
यसमा एउटा कुरा त हामीले हाम्रो विधानमा के गर्यौँ भने अब जस्तो क्रियाशील सदस्य 4 लाखको 8 लाख बनाउने भन्ने होइन, 16 लाख पनि बनाउने, तर क्रियाशील सदस्य बन्नको लागि योग्यता के हो, के हो त? त्यो मान्छे कति नेपाली काङ्ग्रेसको गतिविधिमा संलग्न भएको त हुनु पर्यो, नेपाली काङ्ग्रेसको कार्यक्रममा भाग लिएको त हुनु पर्यो, परेन होइन?
पर्यो?
त्यो नतोकिकन के भनेदेखि अब आफ्नो मान्छेहरूलाई क्रियाशील सदस्य, अब यो मैले अहिले पार्टीका साथीहरूलाई चाहिँ तपाईँको धेरै आलोचना गर्न राम्रो हुँदैन र यति मन परी जसले सकेका छ मनपरी किसिमबाट बाँडिएको छ र मलाई यस्ता मान्छेहरू आएका छन् जो काङ्ग्रेस हुनै सक्दैनन्, रहँदैनन् पनि।
पहिला जस्तो आकर्षण पनि देखेन।
छैन छैन होइन, सुन्नु न, यत्रो कोरोनाको आक्रमण भयो देशमा, नेपाली काङ्ग्रेसको कुनै भूमिका रहेन।
काङ्ग्रेसको अधिवेशन सुरु भयो अरे ओडादेखि भन्दाखेरि अर्कै माहौल थियो।
भाषण गरेर विज्ञप्ति गरेर यहाँ मान्छेलाई हस्पिटल चाहिएछ, आइसियु नपाएर अब मैले व्यक्तिगत रूपमा कति सहयोग गर्न सक्छु, काङ्ग्रेसका मान्छे रोएका छन् म कहाँ आएर। काङ्ग्रेसको कोही पनि मान्छेले व्यवस्थापन गरेन, पार्टीले गर्दै गरेन होइन। आइसियु कहाँ छ, भेन्टिलेटर कहाँ चाहिएको छ, अलिकति गर्न सक्छ नि, केही भूमिका भएन, केही भूमिका भएन, मान्छे त मरे। अब कुनै पनि कुरामा खालि भाषण गरेर र अब दुईटा कुरा हो क्या, पार्टीलाई जीवन्तता दिने एउटा सिद्धान्त हो, एउटा व्यवहार हो, दुईटै छैन।
दुइटै छैन। अब त्यसो भए
सिद्धान्त भनेको बीपी कोइरालाको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, त्यो छोड्यो छोड्यो, काङ्ग्रेसले त्यो लिएकै छैन।
अहिले त सहमति, सहकार्य र एकता भन्नु।
सहमति, सहकार र एकता भनेको बीपीको बाटो होइन, त्यो गिरिजाबाबुको बाटो हो। काङ्ग्रेस चाहिँ त्यो बाटो हिँडेछ। त्यसले गर्दाखेरि काङ्ग्रेसले सिद्धान्त पनि छोड्यो, व्यवहार पनि छोड्यो।
अब त्यसो भए तपाईँको यत्रो योगदान छ, त्यो कसैले त्यो मटियामेट पार्छु भनेर पनि सक्दैन, कसैले हत्केलालाई सूर्यले छेक्छु भनेर पनि सक्ने कुरो छैन। अब जाउँ 14औं महाधिवेशन पछिको काङ्ग्रेस कस्तो देख्नुहुन्छ नम्बर 1, र अबको काङ्ग्रेसको एजेन्डा तपाईँले अलिकति भनिहाल्नुभयो, न सिद्धान्त छ न व्यवहार छ, यो दुईटा हुनुपर्छ भन्नुभयो। अब 14औं महाधिवेशनपछि काङ्ग्रेसको भविष्य के देख्नुहुन्छ यही हिसाबले, र काङ्ग्रेसको रोडम्याप के हुनुपर्छ, योजना के हुनु?
होइन, अब मैले एउटा त सङ्गठनको बारेमा मैले आफ्नो यसो यो बाटोबाट विधान गएन भने अब काङ्ग्रेसलाई भड्खालोमा हाल्ने यही अधिवेशन हुन्छ, एउटा त्यो भने मैले तपाईँलाई। र अर्को कुरा के हो भन्नुहोला भन्दाखेरि 14औं महाधिवेशनमा पुग्दाखेरि मैले पहिला पनि भने, कुनै सैद्धान्तिक अवधारणा कुनै पनि उम्मेदवार सभापति हुन्छु भन्ने मान्छेहरूले म किन सभापति हुँदैछु भन्नुपर्छ कि पर्दैन? म शेरबहादुरलाई हराउँछु भन्छन्, त्यति हो।
डाक्टर शशाङ्कको त्यो छ,
होइन, अरूको पनि, अरू पनि यसपटक निर्वाचनमा सभापति किन हुन खोज्या भन्दा अब एउटा चाहिँ रामचन्द्र पौडेलको चाहिँ शेरबहादुर धेरै पटक भयो, म एकपटक हुनु पर्यो, केही पनि हुन पाएन।
मैले केही पनि हुन पाएको छैन,
अरूको चाहिँ शेरबहादुरलाई हराउनु पर्यो, म शेरबहादुर पक्षलाई आएन, तर शेरबहादुरलाई पहिला त किन हराउने भन्ने कुरा ल्याउनु पऱ्यो कि परेन?
पार्टी तहस नहस अस्तव्यस्त चुनाव हराए भन्ने आरोप छैन,
होइन, पार्टी अस्तव्यस्त त त्यसो हो भने यो पटकको कार्यसमितिका सदस्य सबै जिम्मेवार छैनन्। कार्यसमितिका सदस्य आफै चुनाव हार्ने, आफै टिकट बाँड्ने, आफै क्षेत्र रोज्ने अनि आफै हार्ने, त्यसो जिम्मेवार को हुन्छ?
तर वरिष्ठ नेता त तपाईँले हराउनु भयो नि त।
होइन, अनि त्यस्तो पनि वरिष्ठ नेता हुन्छ। चुनाव चाहिँ लडेर आफ्नो क्षेत्रमा जित्नै नसक्ने मान्छे पनि वरिष्ठ नेता हुन्छ।
गोविन्दराज जोशी जस्तो मान्छेले हराउँछु भनेर लागेपछि कसरी जित्ने त अब?
होइन, हराउँछु म हराउँछु भनेर त मैले कहीँ भनेकै छैन। मैले उम्मेदवार नभएपछि म तनहुँ
तर तपाईँलाई के भन्छन् भने नि, प्रधानमन्त्री हुने मान्छे, भोलिको काङ्ग्रेसको पार्टी सभापति हुने मान्छेलाई हराएर गोविन्दराज जोशीले गलत काम गर्नुभयो भन्छन् के,
अथवा त्यही कुरा चाहिँ किन तनहुँका मान्छेले, उहाँको नारै थियो म जितेँ भने काङ्ग्रेसको सभापति र प्रधानमन्त्री हुन्छु भन्ने। तनहुँले प्रधानमन्त्री र काङ्ग्रेसको सभापति पाउने त गौरवै कुरा थियो होला नि त।
तर तपाईँको कारणले पाएन।
सुन्नु न, तनहुँका जनताले किन भोट हालेन होला? किन
यही प्रश्न आज म सोध्दैछु तपाईँलाई।
हो, किन हालेनन् होला? किन हालेनन्? अहिले अब पोहोरको भन्दा पनि आधा भोट आउँछ। आज तनहुँमा कहीँ हिँडेको देख्नु भएको छ रामचन्द्र पौडेल? छैन। र किनभने उनले 28 वर्षमा शासन सत्तामा बस्दा तनहुँलाई केही पनि दिएन। तनहुँमा उनले अहिले उनको गाउँ मात्रै एउटा गाउँ हो जहाँ मोटर जाँदैन। अहिले रामबहादुर गुरुङ भनी एमालेको सभासदले हालिदिएको छ। तनहुँमा अहिले त वडासोडा भयो, 46वटा गाउँपालिका थियो, 46वटा गाउँ विकास समितिमा 45वटामा हाई स्कुल थियो, उहाँका मात्रै थिएन।
अन्त बनाउनु भयो होला नि, नेतृत्वले त अरू हेर्नु पर्यो नि त, आफ्नो छोडेर।
ए त्यो भए त राम्रो हो। तर किन जनताले आफ्नो जिल्लाको प्रधानमन्त्री किन यो मान्छे प्रधानमन्त्री भयो भनेदेखि त यो काङ्ग्रेसको सभापति भयो भने त सर्वनाश गर्छ भनेर किन सोच्यो होला? किन सोच्यो होला? यो गम्भीर कुरा हो क्या। राजनीति गर्ने मान्छेले एउटा कुरा के हो भने अर्कालाई अरूलाई मिल्छ, नेतृत्व गर्ने मान्छेले शेरबहादुरले मलाई, शेरबहादुरजीले आफू बाहेक एउटा पनि जिताएनन्। अब रामचन्द्र पौडेलजीले शशाङ्कलाई जितायो भने त्यो प्रदेशमा त्यो एउटा शशाङ्कले जित्यो, कहीँ पनि जितेन नि। ल तनहुँमा त उनको क्षेत्रमा त मैले हराएँ होला, अर्को क्षेत्रमा होइन। कत्रा कत्रा दुईटा त नेवी सङ्घका केन्द्रीय सदस्य अध्यक्षहरू प्रदीप पौडेल र गोविन्द भट्टराई, शङ्कर भण्डारी, ध्रुव वाग्ले जस्ता युवा नेताहरू किन हारे?
तपाईँकै कारण हारे नि।
त्यस्तो पनि हुन्छ।
चुनावै जित्नलाई नसक्ने मान्छे पनि यस्तो नेता हुँदो रहेछ
त्यसो भए भनिदिनुहोस् त, किन हारे रामचन्द्र पौडेल लगायत तिनीहरूले? अब भनिदिनुहोस् त,
होइन? किनभने उनीहरूप्रति जनताको विश्वास भएन। र जस्तो म एकछिनलाई मान्नुहोस्, मलाई अहिले पार्टीले टिकट दियो भने मैले कहिले पनि यिनी यो रामचन्द्र पौडेल, शङ्कर भण्डारी, ध्रुव वाग्ले, प्रदीप पौडेल, गोविन्द भट्टराईले भोट हालेनन् भनेर म भन्दा पनि भन्दिनँ, भन्दा पनि हुँदैन, भन्नुहुन्न।
यिनीहरूले हराए पनि भन्नुहुन्न त।
हराउन् तागतले, मलाई काङ्ग्रेसले टिकट दियोस्, यिनीहरू चाहिँ तागतले मलाई हराउन लाउन्, मलाई केही आपत्ति छैन। तर चुनाव लड्ने मान्छेले आफै जित्नुपर्छ, आफै जित्नुपर्छ। कसले लगेर बाकस थापिदिन्छ त्यो त बेतर मिलाउनु पर्यो नि, विरोधीलाई ल्याउने हो कि आफ्ना पार्टीका मान्छेलाई गर्ने हो कि होइन। तपाईँको अब त्यो केही नगरेपछि त अनि मान्छेले पत्याउँदैनन्। किन एउटा कुरा के हो भनेदेखि केन्द्रीय नेतृत्वले आफ्नो जिल्ला मात्र होइन, जहाँबाट पनि चुनाव लड्नुपर्छ
तर रामचन्द्र पौडेलले यदि त्यति बेला चुनाव जितिदिएको भए आज शेरबहादुर देउवासँग प्रधानमन्त्रीको दावेदार हुन्थे, तनहुले प्रधानमन्त्री पाउन सक्ने रहेछ, सभापति पाउन सक्ने रहेछ। ब्रेक त लाग्यो नि तनहुलाई जनताले त्यो त।
होइन। त्यो यस्तो भयो भन्दा त अहिले गणतन्त्र त्यो राजतन्त्र जाने बेलामा संसदले रामचन्द्र पौडेललाई राजा घोषणा गर्दै त राजै हुन्थ्यो नि, त्यसो कल्पना गरेर हुन्छ।
भनेपछि अब सभापतिमा पनि उहाँको सम्भव देख्नुहुन्न तपाईँ।
अब
14औं महाधिवेशनमा उहाँ त एकातिर
यो अहिलेको जो नाम आइरहेको छ, शेरबहादुर देउवा, विमलेन्द्र निधि, शशाङ्क कोइराला, शेखर कोइराला, प्रकाश मानसिंह, कृष्ण सिटौला, यदि मान्छे लडे भने रामचन्द्र पौडेलले 300 भोट कटाएछन् भनेदेखि चाहिँ म उनलाई राष्ट्रिय नेता मान्छु।
प्रकाश मानसिंह यति नाम आइरह्यो। यो त ठुलो चुनौती दिनुभयो त तपाईँले,
यति लडे भने हेरिरहनु होला। किनभने त्यो मात्र होइन, काङ्ग्रेस नै अहिले के को लागि काङ्ग्रेसको अधिवेशन हुँदैछ? सभापति उठ्ने मान्छेले, सभापति उठ्ने मान्छेको लागि किन सबभन्दा पहिलो प्राथमिकता किन भने छैन भने सबभन्दा पहिलो प्राथमिकता टिकट बेच्ने, सभापति हुने टिकट बेच्ने,
भनेको सांसदको टिकट
टिकट भने सांसदको टिकट बेच्ने, कोही ल भन्नु पर्यो नि त।
समानुपातिक बेच्ने।
यति त मैले भने म सभापति भएँ भने टिकट बेच्दिनँ, म सभापति भएँ भने मेरो आफन्तलाई छानेर टिकट दिन्न, एउटा पद्धतिमा म दिन्छु होइन। ज्वाइँ भान्जा भान्जी फुपू चेला मामा चेला भनेर म टिकट बाँड्दिनँ भनेर भन्नु पर्यो नि। म सङ्गठनलाई विधानअनुसार चलाउँछु भनेर भन्नु पर्यो नि।
हिजो गगन थापाले त म महामन्त्री भएँ भने ठ्याक्कै तपाईँले जे जे भन्नुभएको छ त्यही कुरा मैले पछाडि कपी गरेन, त्यो पेस्ट गरिदिएँ, यही कुरा भनेका छन्
होइन, त्यो यसो गगन थापाले भन्ने हैसियतै पुगे छैन, बोल्न पनि हैसियत भएको मान्छेले बोल्नुपर्छ क्या। यो बोल्ने पार्टीको सभापतिले हो, पार्टीको सभापति नगरे महामन्त्रीमा उठेर चाहिँ अब चुनाव जित्न ल भन्ने कुरा अर्को कुरा हो। यो चाहिँ किन हैसियत भएका मान्छेले बोल्नुपर्छ। यो बोल्ने भनेको रामचन्द्र पौडेलले, शेखर कोइरालाले, शशाङ्क कोइरालाले, प्रकाश मानले, विमलेन्द्र निधिले, शेरबहादुरले हो।
शेरबहादुरले।
अरूले बोल्ने भनेको कुरा त जे बोल्दै पनि हुन्छ, त्यो हैसियत नपुगेका मान्छेले बेहैसियतको कुरा गर्नु हुँदैन।
त्यसो भए तपाईँले रामचन्द्र पौडेलको त भनिहाल्नुभयो 300 मत कटाउन्नन् भनेर। अब तपाईँले अघि भन्नुभएको छ नि सिद्धान्त र व्यवहार लागू गरेर काङ्ग्रेसले पुनर्जीवित बनाउन सक्ने क्षमता बोकेको चाहिँ को छ त काङ्ग्रेसमा अब सभापतिको आधारमा?
होइन, मैले त्यो किनभने मेरो लागि सबै बराबर छन् अहिले, किनभने मेरो विरुद्धमा सबै मिलेछन्। मैले त्यहाँ को असल भन्ने मेरो आँखाले हेर्दा त होइन सबै मान्छेले मेरो पक्षमा कोही पनि बोलेको छैन, तर व्यक्तिगत कुरा भएन। राजनीतिमा चुनाव आउँदासम्म कसैले होइन, कसैले जस्तो अहिले हेर्नुहोस् तपाईँको समस्या के छ भने 12 बुँदे सम्झौता ठिक कि बेठिक भन्ने बारेमा नेपाली कङ्ग्रेसमा विवाद छ। बीपी कोइरालाले 8वटा आफूमाथि ज्यान मुद्दा लाग्दा लाग्दै भारत छोडेर नेपाल आउनुभयो। गिरिजाबाबुले भारतमा गएर 12 बुँदे सम्झौता गर्नुभयो। म र म जस्ता साथीहरू हामी के भन्छौँ भने नेपाल आज यो खाल्टोमा गएको र काङ्ग्रेस समाप्तिबाट गएको त्यही 12 बुँदे सम्झौताले हो भन्छौँ। तर हाम्रै साथीहरू के भन्छन् भने 12 बुँदेलाई बचाउनको लागि मेरो उम्मेदवारी हो भन्छन्। त्यसकारण मैले भने किन काङ्ग्रेसभित्र यो सैद्धान्तिक बहस काङ्ग्रेसको लागि मात्र होइन, आज 12 बुँदेले ल्याएको सङ्घीयता, बाह्र बुँदेले ल्याएको धर्मनिरपेक्षता आज यो देशको लागि बोझा भइसकेको छ। त्यसकारणले यस्ता सैद्धान्तिक इस्युहरूमा पार्टीमा बहस हुने कि नहुने त्यो गर्न त तयार छैन। अनि यी सभापतिमा उठ्ने मान्छे जब सङ्घीयताकै पक्षधर हुनु भने, जब धर्मनिरपेक्षताकै पक्षधर हुनु भने, अब मैले कुन चाहिँ असल कसलाई खराब भन्ने? त्यसैले अहिले के छ भने सनातन वैदिक धर्मप्रति कोही मान्छेले प्रतिबद्धता व्यक्त गर्छ भने त्यसलाई मैले भोट जतिसुकै, राजनीतिमा भोटको कुरा होइन, सिद्धान्तको कुरा हो, यो पटक नभए अर्को पटक होला। तर सभापति उठ्ने मान्छेको यो धर्मनिरपेक्षताको सम्बन्धमा, सङ्घीयताको सम्बन्धमा के हो धारणा? बाह्र बुँदे सम्झौता नेपालको लागि लाभदायक भयो कि भएन?
त्यो सैद्धान्तिक बहस हुनु पर्यो,
होइन, बीपी कोइरालाले जीवनभर व्यक्तिगत रूपमा वामपन्थीहरूसँग मेरो कुनै दुश्मनी छैन। उहाँले मनमोहनजीको उदाहरण दिँदाखेरि मनमोहनजीले विराटनगरमा आमसभा गर्दा विराटनगरको कार्यक्रममा उहाँ श्रोता भएर बस्नुभयो,
मन सेयर गर्नु भएन।
तर मञ्चमा जानु भएन। किनभने जब वामपन्थीको र हाम्रो सैद्धान्तिक विचारनीति कार्यनीति अलग अलग छ भने हामी एकै ठाउँमा गयौँ भने जनताले हामीलाई अहिले भुल्या त्यही त हो नि, काङ्ग्रेस र एमाले उस्तै उस्तै छ, त्यो केही छैन, अहिले त केही पनि छैन, माओवादी केही पनि फरक छैन,
के छ त फरक? एमाले काङ्ग्रेस र माओवादीकोमा फरक, तर नेकपा काङ्ग्रेस माओवादी पो भन्न थाल्यो त आज त काङ्ग्रेसलाई त।
होइन। त्यही हो। त्यसैले काङ्ग्रेसको तपाईँले त्यो भन्नुभयो भने जनताले त त्यही देखाएर रहेछ नि त। जब त्यही कारणले अहिले पार्टीको अधिवेशनमा मान्छेको उत्साह कम हुनुको एउटा प्रमुख कारण काङ्ग्रेस र एमाले, काङ्ग्रेस र माओवादीमा जनताले केही पनि फरक देखाएको छैन। मैले पनि केही फरक देखाएँ होइन, केही पनि फरक देखाएन, कहाँनिर फरक छ?
त्यो फरक दिन सक्ने क्षमता भएको नेतृत्व पनि देख्नु भएको छैन अब।
होइन, त्यो त देखिने भने त भन्न पर्यो नि, गर्न पर्यो नि,
तर डाक्टर शशाङ्क कोइरालाले धार्मिक स्वतन्त्रताको कुरा गर्नुहुन्छ, हिन्दू धर्मको कुरा।
होइन। पहिला कुरा त बीपीको बाटोमा, बीपीको राष्ट्रिय मेलमिलाप भनेको के हो? बीपीले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्नुभएको छ, त्यसको क्लियर व्याख्या हुनु पर्यो, पार्टी त्यसो हुनु पर्यो नि, नभए उम्मेदवारले भन्नु पर्यो नि, होइन? त्यो बाटो म हिँड्छु भने यहाँ कुरा के छ भने बीपीलाई रोज्ने कि गिरिजाबाबुलाई रोज्ने? काङ्ग्रेसले पनि अब चुनौती हो।
अबको चुनौती त्यो हो।
राष्ट्रियता, प्रजातन्त्र, समाजवाद अवलम्बन गर्ने हो भने बीपीको बाटो हिँड्ने, सहमति, सहकार्य, एकतालाई रोज्ने हो भने त्यो चाहिँ गिरिजाबाबुको बाटो हिँड्ने।
त्यसो भए भनिदिनु,
होइन, अहिले के बिग्रिन्थ्यो शेरबहादुर देउवा प्रधानमन्त्री नभएर? के बिग्रिन्थ्यो? वामपन्थी, त्यो पनि एमालेको सिनियर लिडर जसले पार्टी बनाएर चलाएको छ, माओवादीको अध्यक्षलाई काँधमा बोकेर सरकारमा जानुपर्ने के बाध्यता थियो?
केपी ओलीले व्यवस्था, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबै कोल्याप्स पारिदिन थाले भन्छ नि त,
होइन, त्यसको लागि सत्तामा जानु पर्दैन नि त, चुनाव गरेर भन्नु पर्दैन। चुनाव हामी नेपाली काङ्ग्रेस के गर्नु पर्थ्यो भने चुनावमा जानु पर्थ्यो, चुनाव गराउन बाध्य गराउनु पर्थ्यो केपी ओलीलाई, र जनतामा त्यो कुरा भनेर अब अहिले आएको कति भइसक्यो, हामीले के गर्नु त त्यसो भए केपी ओलीले सिद्ध्याउनु खोजेको भए त्यसलाई बचाउनलाई
मन्त्रीमण्डल गठन गर्न सकेन।
केही पनि गर्दैन। अब जनतामा झन् काङ्ग्रेसको भएको इमेज पनि समाप्त हुन्छ। अब पहिला अल अफ सडन शेरबहादुरमाथि त्यो त्यही षड्यन्त्र थियो भन्ने कुरा बुझ्नुपर्छ कि राजनीतिमा के हुन्छ भने आफ्नो दुश्मनले भनेको जतिसुकै राम्रो कुरा पनि त्यसबाट के नोक्सान हुन्छ भनेर सोध्नुपर्छ। आफ्नो पक्षको मान्छेले भनेको जतिसुकै नराम्रो कुरा पनि त्यसबाट के नोक्सान हुन्छ भनेर सोध्नुपर्छ। अब रामचन्द्र पौडेलजी र गगन थापाहरू अघिल्लो दिनसम्म सरकारमा जानुहुन्न भन्दै थिए, रातारात उहाँहरूलाई कहाँबाट ज्ञान आएर भोलिपल्टदेखि सरकारमा जानुपर्छ भनेर चाहिँ झगडै गरे देखियो। त्यो त कसैले आदेश दिएको थियो नि त उहाँहरूलाई।
हो, यही म जान्न चाहन्छु कि अहिले दलहरूभित्रको टुटफुट, दलहरूभित्रको झगडा, दलहरूभित्रको तपाईँ जस्तोलाई कारवाही गरेको कुरा यो नेपालमा यहाँ बसेर भएको छैन, कहीँ कतै कसैको निर्देशनमा
अब त्यो के होला, तर शेरबहादुरजी फसे, शेरबहादुरलाई फसाइयो नि त। अघिल्लो दिनसम्म तपाईँले त्यो शेरबहादुर प्रधानमन्त्री, अब त्यो त मैले कसरी भनौँ, चन्द्र पौडेल र गगन थापा कसै उहाँलाई सोध्नुहोस्, यो उहाँहरूले कसैको निर्देशनमा शेरबहादुरजीलाई प्रधानमन्त्रीको प्रस्ताव राख्नुभएको नभए रामचन्द्रजी सभापति उठ्ने मान्छे, शेरबहादुर, यसै त शेरबहादुर देउवासँग लड्न गाह्रो छ, प्रधानमन्त्री पनि भएपछि आँक्न सकिन्छ?
त्यो निर्देशन कहाँबाट आयो कि?
किन बनाउनु पर्यो होला?
इन्डो पश्चिमाको निर्देशन छ भन्छन्।
अब त्यो कहाँ छ त्यो उहाँहरूलाई सोध्ने, गगन थापा र रामचन्द्र पौडेललाई सोध्ने, किन उहाँहरूले अघिल्लो दिनसम्म दिनभरि कुहार लाएर हिँड्नु, सरकारमा जान हुँदैन भनेर।
रामचन्द्र पौडेलले त शेरबहादुर देउवा प्रधानमन्त्री बनेको 15-20 दिनमै सर्वत्र असफल मान्छेलाई प्रधानमन्त्री बनाएपछि यही हालत हुन्छ भनेर टिप्पणी नै गरे त फेरि के हो त्यो?
होइन, त्यो त हो त्यस्तो, त्यो त त्योभन्दा षड्यन्त्र के हुन्छ त?
होइन, कुन खालको मान्छे हो उहाँ, कुन खालको नेता हो, आफ्नै सभापतिले त्यस्तो भन्ने?
मान्छे होइन, मान्छे होइन उहाँले ठगेर खानुभयो, तनहुँ जिल्लालाई पनि ठग्नुभयो, देशलाई पनि ठग्नुभयो, वरिष्ठ नेतासम्म। अब अहिले
तपाईँले त अब तथाकथित वरिष्ठ नेता पो भन्नुहुँदो रहेछ त, तपाईँ त तथाकथित वरिष्ठ नेता।
होइन त, अब हाम्रो विधानमा वरिष्ठ नेता भन्ने कुनै प्रावधान छैन। राजनीति गर्ने हो भने 18 सालपछि तपाईँले हेर्नुहोला, उहाँले अस्ति एउटा अनलाइन खबरमा अन्तर्वार्ता दिनुभएको छ, त्यहाँ म चाहिँ वामपन्थी खेमाबाट आएको, मलाई काङ्ग्रेस बन्न बल्ल बल्ल 6 महिनापछि बल्ल काङ्ग्रेस, तपाईँले हेर्नु भएको छैन?
मैले हेरेको
हेर्नु भएन भने म पठाइदिउँ तपाईँलाई, होइन भयो।
छु।
उहाँ त्यसरी आएको मान्छे भन्दाखेरि हामीहरू सबैको आफ्नो आफ्नो योगदान छ नेपालको प्रजातान्त्रिक आन्दोलनमा। र अझै भन्नुहुन्छ भने बीपीले आर्म रिभोल्युसन गर्दा 29 साल 30 सालतिर उहाँहरू हुनुहुन्थेन त्यो आन्दोलनमा। हामी त बीपी कोइरालाको नीति निर्देशनलाई, सिद्धान्तलाई सहज रूपमा स्वीकार गर्दै आएको मान्छे।
कसरी
त्यसकारणले सुन्नु न, त्यसकारणले उहाँलाई शेरबहादुरले टिको लगाइदिनु भयो त मैले कारण मान्नुपर्छ।
होइन, यो कसरी भयो? तपाईँ बीपी कोइरालाको आर्म रिभोल्युसनबाट आएको मान्छे, काङ्ग्रेसको लागि तपाईँ सुरुदेखि रगत पसिना बगाएको, उहाँ चाहिँ 6-6 महिना लागेको काङ्ग्रेस हुन, आज उहाँको हातमा पार्टी छ, तपाईँहरू यो अवस्थामा तपाईँ जस्तो धेरै त्यो किन भयो?
उहाँले भने हो होइन, त्यो चाहिँ होइन, उहाँको हातमा पार्टी छ त अब त्यो चाहिँ पार्टीलाई उहाँको हातमा मैले नपठाउने कुरा भएन। तर कुरा के भने हाम्रो विधानमा कहीँ पनि वरिष्ठ नेता भन्ने पद छैन। अब शेरबहादुरले टिको लगाइदिनु भयो। अब अहिले के हुँदैछ भन्नु होला भने अब यो अधिवेशनपछि यो सबैले माने, सभापतिमा हारेको मान्छे जस्तो पहिला थिएन कि, अब गिरिजाबाबुको विरुद्धमा चुनाव भयो, चिरञ्जीवी वागले लड्नुभयो, शेरबहादुर स्वयं लड्नुभयो, भीमबहादुरजी लड्नुभयो,
शेरबहादुर स्वयं लड्नुभयो, नरहरि आचार्य,
रामहरि जस्तो आदर्शवान सिनियर मान्छे लड्नुभयो, वरिष्ठ नेता कोही पनि भएन। अहिले यो नै कन्सपिरेसी थियो, यो चाहिँ के अरे जो वरिष्ठ नेता शेरबहादुरले बनाइदियो, अब त्यो अरू सबैले माने। अब के हुन्छ भने तपाईँले अस्ति एउटा सुन्नुभएको होला, माइन्ड गर्नुभएको छ कि छैन, अब यो अधिवेशनपछि गर्न हुन्छ कि हुँदैन थाहा छैन, गर्न खोजिएको चाहिँ के भन्नु होला भने जस्तो हाम्रो अहिले त्रय नेता भनेर बनाइयो, शेरबहादुर, रामचन्द्र र कृष्ण सिटौला। शेरबहादुरले थाहा नभएर बनाएको होइन। अब वास्तवमा केही दिन अगाडि विमलेन्द्र निधि, प्रकाशमान र शशाङ्क कोइराला
शशाङ्क त्रय नेता,
त्रय नेता भनेर एक दुईवटा मिटिङ बस्यो। त यसको अर्थ के हो भने अब के हुन्छ परिणाम त्यो अहिले नभनौँ। यदि शेरबहादुरले जिते भने शेरबहादुरजी सर्वमान्य नेता हुन्छन्, अनि विमलेन्द्र, प्रकाशमान र शशाङ्क कोइराला वरिष्ठ नेता हुन्छन्, तिनजना। हेर्नुहोस्, अब त्यहाँ अलिकति निधिजीको कोइरालाहरूसँग अलिकति झगडा पनि छ। महेन्द्रनारायण निधिलाई गिरिजाबाबुले प्रधानमन्त्रीबाट रोक्नुभयो भनेर विमलेन्द्रजीले भनेर हिँड्नु भएको छ, त्यसको बदला पनि हुन्छ। अब त्यो तिनवटा नेतामध्ये विमलेन्द्र निधि अहिले उपसभापति भएको हुनाले सबभन्दा सिनियर उहाँ भयो। त्यसपछिको महामन्त्री प्रकाशमान उपसभापति भएको हुनाले दोस्रोमा प्रकाशमान हुन्छ, अनि शशाङ्क कोइराला तेस्रो दर्जामा हुन्छ। यसरी अलिकति कोइरालालाई बदला पनि भयो। र अब यो शेरबहादुरले जिते पनि हारे पनि अब पार्टीभित्रको सम्पूर्ण शक्ति चाहिँ विमलेन्द्र निधिको हातमा जान्छ र पुस्ता हस्तान्तरण पनि भयो। विमलेन्द्र, प्रकाशमान र शशाङ्कलाई त्रय नेता बनाएर राखेपछि पुस्ता हस्तान्तरण पनि भयो, त्रय नेताको ठाउँमा त्रय नेता भयो,
हिजोको ठ्याक्कै त्यही आयो।
त्यही आयो।
को आए? बिपीको छोरा, गणेशमानको छोरा, महेन्द्र निधिको छोरा।
गणेशमानको छोरा
कसले च्यालेन्ज गर्ने? त्रय नेताको विरोध गरौँ, अहिले मानिराखेका छन्। राजनीतिमा त कति दूरदर्शी काम कसले गरिराखेका हुन्छ यो कुरा। त्यसैले अनि त्यसपछि अहिले मैले भनेको होइन, 50 जना आउट हुन्छ, त्यो आउटमा यी सबै पर्छन्।
रामचन्द्र नै आउटमा पर्छ
यिनीहरू के गर्छन् त? कि त देवघाट जानु पर्यो, कि अर्को पार्टी खोल्नु पर्यो।
भनेपछि रामचन्द्र पौडेलको राजनीति
होइन, सबै उनको मात्रै किन कुरा गर्नुहुन्छ, यो तिनजना बाहेक अरू सबै 75 कटेका छन्। सबै मान्छेहरूसँग
भनेपछि 14औं महाधिवेशन नै यिनीहरूको अन्तिम महाधिवेशन हुन्छ,
अन्तिम महाधिवेशन हुन्छ र यसपछि यिनीहरूले या त अर्को पार्टी चलाउन खोल्न पर्यो,
या त कार्यकर्ता भएर बस्नु पर्यो।
कार्यकर्ता त हुने कुरो यहाँ देवघाट जानु पर्यो, धर्मकर्ममा लाग्नु पर्यो।
ओहो,
धर्मनिरपेक्षको दोष पनि छ नि, पैसा खाएर गऱ्यो के गर्यो भन्छन्। देवघाट गएर चाहिँ माला जपेर बसेपछि धर्मनिरपेक्षताको दोष पनि घट्छ। या त अर्को पार्टी खोल्नु पर्यो। त्यो सबैले यो पछि रामचन्द्र पौडेल, शेखर किन नहुने, ऊ के हुन्छ त?
सबै भन्नाले रामचन्द्र शेखर त होइन होला नि, शेखर
अरू त्रय नेता उसलाई राख्दैनन्।
सिटौला,
अहिले मिटिङमा त राखेनन्। सिटौला, रामशरण अर्जुनको त बाउ नेता नभए हुनाले मिटिङै बोलाएनन्।
रामचन्द्र के अरे रामशरण, अर्जुन नरसिंह।
फेरि त्यहाँ नि काङ्ग्रेसमा त्यो पनि क्राइटेरिया चाहिने, सभापति मात्रै उम्मेदवार भएको भए त
तर नि तपाईँले यो एकदम बडो गम्भीर र गजबको कुरा गर्नुभयो।
अच्छा
अब तर नेता,
होइन। अब त्यो हुने नै सुन्नुहोस् न, त्यो हुँदा एउटा पुस्ता तल्लो पुस्तामा दिनु पर्यो भन्ने आवाज उठ्यो। विमलेन्द्र, प्रकाशमान र शशाङ्कलाई त्रय नेता बनाइदिएर शेरबहादुरभन्दा पछि राखिदियो भने समस्या समाधान भयो कि भएन?
तर यी तिनजना मिलेर एउटै सभापति बन्ने सम्भावना चाहिँ देख्नुहुन्छ
त्यो चाहिँ छैन, त्यो बन्न गरेकै होइन कुरा
ए तपाईँले भनेको यो ट्राइकाको लागि त्यति।
यसको लागि।
अनि अब
त्यसैले सम्भवतः यी तिनैजना सभापतिमा उठ्छन् होला सम्भवतः।
अनि दोस्रो हुने चाहिँ एउटा छोड्छन्, दोस्रो हुने चाहिँ एउटा आउँछ, दोस्रो त लड्न पायो नि त पहिलोसित,
दोष त्यो लडे नि केही भएन, लडे पनि। अनि यो अबको 5 वर्षको लागि चाहिँ नेपाली काङ्ग्रेसमा सर्वशक्तिमान विमलेन्द्र निधि हुन्छन्, सभापति जितुन् या हारुन्, त्यसैले उनी लड्छन्।
बुक भइसक्यो सभापति। ए
म त्यति कुरा भन्छु, लड्छन्।
देउबासँगै लड्छन् उनी यसपालि। अब तपाईँले भनिदिनुहोस् त, केही दिन अगाडि रामचन्द्र पौडेलको पत्रकार सम्मेलन, बिपीको छोरा, गणेशमानको छोरा, त्यसपछि गिरिजाप्रसादको छोरी राखेर अनि शेखर कोइराला र गगन थापा पनि राखेर गरेको पत्रकार सम्मेलन चाहिँ के का लागि थियो त्यो?
अब तपाईँले यत्रो महत्त्व दिनुभयो, मैले त हेर्दै हेरिनँ त्यो, हेर्नुहोस् त्यो निरर्थक कुरा हो। त्यो रामचन्द्र पौडेलजीको सम्भवतः मैले हेरिनँ, सम्भवतः उनले चाहिँ मेरो पक्षमा यतिका मान्छे छन् भनेर देखाउनको लागि हो, होइन यो देखाउन खोज्या हो, तर यी मान्छे कोही पनि उनको पक्षमा हुँदैन।
वडा अधिवेशन अगाडि नै त्यो सङ्केत दिन खोजे।
एउटा सम्भावना चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ अब छैन जस्तो लाग्छ मलाई, प्रकाशमान, रामशरण र अर्जुनले रामचन्द्रलाई ब्याकिङ गरे भने यी बाहेक अरूले त गर्दै गर्दैनन्।
यिनीहरूले भनेका छन् तपाईँले भने जस्तै कुरा, एउटा छाता चाहिँ रामचन्द्र पौडेलको मुनि हामी बस्न सबै बस्न सजिलो हुन्छ। डाक्टर
तर यी तिनजना बाहेक अरू बस्दैनन्, यति तिनजना हो,
ए कोइराला परिवारको साथ हुनेवाला छैन भनेपछि अब तपाईँ के देख्नुहुन्छ त सभापतिका क्यान्डिडेट को को हुन्छन् मैदानमा?
हुँदैन हुँदैन हुँदैन। होइन, अब त्यो चाहिँ भन्दा यो सबै उठ्न राखिराखेका छ सबैले।
देउबा इतर समूहबाट एउटै बन्न
होइन, अब प्रकाशमानले राजनीतिमा त त्यस्तो त बोल्न हुँदैन नि त, म कुनै हालतमा फिर्ता हुन्न भनेर भनेको छ। शशाङ्क कोइरालाले म कुनै हालतमा हुन्न भनेको छन्, शेखरले त्यसै भनेको छन् भनेदेखि म को हुँ र यिनीहरूको भित्री कुरा थाहा पाएर
शेखर त्यस्तै भनिरहेछन् होइन? यति मात्रै मैले भन्न खोजेँ, देउबा इतर समूहबाट एउटा उम्मेदवार बन्दैन, अनि सभापति कसले जित्ने देख्नुहुन्छ त?
हुँदैन, बन्दैन। अब त्यो त अहिले नभन्दा राम्रो हुन्छ, मलाई थाहा छ, मलाई थाहा छ।
तर तपाईँलाई भित्रदेखि थाहा छ। ल ठिक छ। अब काङ्ग्रेसको भविष्य यी यस्ताबाट तपाईँले अघि एउटा कुरा महत्त्व साथ एउटा कुरा भन्नुभएको छ, बिपीको राष्ट्रियता प्रजातन्त्र समाजवाद र गिरिजाप्रसाद कोइरालाको सहकार्य सहमति र एकता भन्नुभएको छ। यी दुईटा मध्ये एउटा बिपीको विचार बोक्यो भने काङ्ग्रेस रह्यो, होइन भने चिनको कुमिन्ताङ बन्छ।
अब त्यो अर्को मुलुक छ त म भन्दिनँ, तर काङ्ग्रेसलाई अब बचाउने हो भने सत्ता छोडेर सिद्धान्तमा लाग्नु पर्यो,
को लाग्ने, कोबाट सुरु गर्ने?
लाग्दैन भने जान्छ। अब हेर्नुहोस्, यो त बेलायतमा कुनै जमानामा लिबरल पार्टी सर्वेसर्वा थियो, अहिले बल्ल बल्ल 2-4 सिट लिएर आएको छ। भारतमा कङ्ग्रेस आएको के अवस्था थियो, आज काङ्ग्रेस आएको, नेपाली काङ्ग्रेस पनि सधैँ रहन्छ। अब त्यसका एउटा कुरा के हो भने पार्टीमा, जुन पार्टीमा तपाईँले अब यो हामीले हाम्रो कुरा नभन्दा राम्रो पनि हुन्छ, तनहुँ जिल्लाको 2200 मान्छेले राजीनामा दिँदा पनि एउटा टोलीसम्म केन्द्रीय कार्यालयले पठाउँदैन। सभापतिले त्यो पनि छोडिदियो, पार्टी सभापतिले एउटा मान्छेलाई त्यहाँ पठाएर के भएको भएर बुझ भन्ने भन्दैन। यस्तो पार्टी रहन्छ। र अहिले सबै मान्छे के भन्छन् भन्दाखेरि म सभापति हुनु पर्यो। किन हुनु पर्यो? शेरबहादुरलाई हराउनलाई। यस्ता सिद्धान्तहीन मान्छेहरूबाट यो पार्टीले देश चलाउँछ अब यो भन्ने कुरो म चाहिँ विश्वास गर्दिनँ।
तपाईँलाई काहीँ न काहीँ कतै न कतै अलिअलि शेरबहादुरतिर तपाईँको सिम्प्याथी हो कि जस्तो देखिन्छ हो?
शेरबहादुरसँग त मेरो 2 वर्ष होला बोलचाल पनि नभएको,
को त तपाईँको सिम्प्याथी को प्रति छ त?
सिम्प्याथी कसैसित पनि छैन, म त सिद्धान्तप्रति सिद्धान्त।
भनेपछि तनहुँमा तपाईँको 2200 2300 मान्छे नआएपछि सबैभन्दा बढी घाटा कुन समूहलाई कसलाई हुन्छ?
अब त्यो त उनीहरूले मूल्याङ्कन गरे होला।
तपाईँको
यहाँ के कस्तो छ भन्नु होला भने चुनावमा शेरबहादुर बाहेक अलिकति विमलेन्द्र निधिको मान्छेहरू देख्छु म। यो चुनाव कस्तो हुनुपर्छ भने चुनावमा सभापति जित्ने मान्छेले 77 जिल्लाको सभापतिको उम्मेदवार बनाउनुपर्छ। यी कसैले बनाएको छैन। म त भेट हुन्छ नि, उनी कतिपय कुरामा सहयोग गर्नुपर्ने होला, क्रियाशील सदस्यमा समस्या परेको थियो होला, कोही अब यहाँ जो सभापति छन् तिनीसँग चिनजान हुने एउटा कुरा भयो, तीभन्दा अरू पनि त आउँछन् होला नि सभापति भएर। सभापति हुने मान्छेले 75-77 जना सभापतिको उम्मेदवार हारे पनि जिते पनि बनाएर अनि जिल्लाबाट महाधिवेशन प्रतिनिधिहरू म्याक्सिमम् लिएर आऊ भन्नु पर्यो। त्यो त कसैले भने होइन। अनि यस्ताले चुनाव लडेर चुनाव जित्छन्।
त्यसो भए म काङ्ग्रेसको अन्तिम प्रश्न तपाईँलाई सोध्छु। काङ्ग्रेस जटिल मोडमा छ तपाईँले भनिरहनु भएको छ, सकिने मोडमा छ तपाईँले भनिरहनु भएको छ। बीपीको विचार, सिद्धान्त र व्यवहार बोकेन भने काङ्ग्रेस सकिन्छ, त्यही बाटोमा छ। 15औं महाधिवेशनमा काङ्ग्रेसको हालत के हुन्छ 15औं महाधिवेशनमा आइपुग्दा?
होइन, यो पार्टी त के हुन्छ भने यस्तै अब मान्छेमा के हुन्छ भने अब आउने निर्वाचनमा काङ्ग्रेसले एकलौटी अब बहुमत त ल्याउने यो संविधानमै व्यवस्था छैन। यो संविधान बहुमत कसैको अहिले पनि दुईटा पार्टी मिलेर आएको अहिले देखिहाल्नुभयो। अब लार्जेस्ट पार्टी काङ्ग्रेस बनिदियोस् भन्ने नेपाली जनताको चाहना छ।
तपाईँको पनि छ,
होइन, काङ्ग्रेस डेमोक्रेटिक पार्टी बीपी कोइराला यो व्यक्ति खराब होला नि, काङ्ग्रेस पार्टीसँग त मेरो कुनै असहमति छैन नि त। मेरो शेरबहादुरसँग असहमति होला, रामचन्द्रसँग असहमति होला, शशाङ्कसँग होला, शेखरसँग होला, किशन सिटौलासँग होला, तर पार्टीसँग त नेपाल मेरो मान्यता त काङ्ग्रेस रहेन भने प्रजातन्त्र रहँदैन, प्रजातन्त्र रहेन भने नेपाल रहँदैन भन्ने मेरो मान्यता हो।
तर त्यतै जाँदैछ दिशा त।
अब गयो भने मैले त के गर्न सक्दिनँ, त्यस कारण काङ्ग्रेस नराम्रो होस् त म भन्न सक्दिनँ नि, कसरी भन्छ, व्यक्ति नराम्रो भयो होला। तर अब यसको लागि यो चुनाव भन्ने चिज के हुन्छ भने 56 सालको चुनाव मैले गराएको, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, बहुमत आयो। बहुमत कसरी आउँछ चुनावमा भन्ने कुरा त्यो सबैले जान्ने कुरा होइन। अब यदि यो मान्छेहरूको चाहना, पार्टीका मान्छेहरूको चाहना के हुन्छ, सबैले पद पाउँछ भन्ने छैन। मलाई के भन्थे, पहिला हाम्रो पार्टी झगडा भएर चाहिँ जाँदाखेरि गाउँ गाउँमा बुढाहरूले के भन्थे भने, मलाई त्यो असाध्यै अहिले पनि सम्झन्छु, हामीलाई केही चाहिए छैन, हामीलाई प्रधानमन्त्री पनि चाहिए छैन, मन्त्री पनि चाहिए छैन, सांसद पनि चाहिए छैन, हामीलाई तपाईँहरू नै हुनुहोस्, तर तपाईँहरू सरकारमा हुनुभयो भने सदरमुकाममा जाँदा सिडिओले हामीलाई नमस्ते गर्छ काङ्ग्रेस पार्टीको भनेपछि, त्यो गौरव हामीलाई हुन्छ। अहिले तपाईँहरू सरकारमा हुनुहुन्न, हामीलाई कसैले टेर्दैन। त्यस कारणले यो एउटा तपाईँले पनि बारम्बार त्यही सोधिरहनु भएको छ, सत्तामा जाने मात्रै कुरा राजनीति हुँदैन, सबैको चाहनामा सत्तामा जाने पनि हुँदैन फेरि। तर मान्छेलाई के छ भने काङ्ग्रेस गइदियोस् सत्तामा, काङ्ग्रेसले राम्रो गरिदियोस् भन्ने भावना छ,
तर यसपालि सत्तामा काङ्ग्रेस गयो, काङ्ग्रेस जन कोही पनि खुसी देखिँदैन त। फेरि
देखिँदैन हो। त्यसैले गलत भएछ, अब त्यसमा मूल्याङ्कन हुँदैन। तपाईँले भनेको कुरा सत्य हो भने त काङ्ग्रेस पार्टीभित्र त काङ्ग्रेस शेरबहादुर देउवालाई षड्यन्त्रमूलक तरिकाबाट त्यहाँ लैया छ, हेर्नुहोस्। र अहिले तपाईँले भन्नुभयो रामचन्द्र पौडेल र गगन थापाहरूले रातौँ रात किन शेरबहादुरलाई प्रधानमन्त्री हुनुपर्छ भने
भइसकेपछि किन यसरी निन्दा गर्दैछन्?
गइसकेपछि किन गर्दैछन्
दुवैले निन्दा गर्दैछन्। हिजो गगनले गरे, अस्ति रामचन्द्रले गरे।
गरे भन्दाखेरि अब यो कन्सपिरेसीमा शेरबहादुर फसिसक्यो।
त्यो थाहा छैन उनलाई
अब त्यो निस्कन नसक्यो भने काङ्ग्रेसै निस्कँदैन नि त। यिनीहरूलाई त यो के हुँदो रहेछ भने अब शेरबहादुर बिग्रियो भने हामी सप्रिन्छु भन्ने छ होला, त्यो हुँदैन।
के छ यिनीहरूको। काङ्ग्रेस सपार्ने हो कि काङ्ग्रेस बिगार्ने हो त?
होइन, यिनीहरू सब व्यक्तिगत स्वार्थमा लागेका मान्छेहरू, यिनीहरूको कुनै योगदान पनि अब यो काङ्ग्रेस सपार्ने कुनै एउटा बुद्धि क्षमता भएर गरे होइन। यिनीहरूलाई व्यक्तिगत स्वार्थको कारणले शेरबहादुर सिद्धियो भने म हुन्छु भन्ने त्यसरी त हुँदैन नि।
त्यसो भए यो काङ्ग्रेस तपाईँसँगको कुरा गर्दा मैले के कन्क्लुजन निकालेँ भने काङ्ग्रेस मरिसकेको छैन, काङ्ग्रेस भेन्टिलेटरमा छ। अब त्यो भेन्टिलेटरमा पुगेको काङ्ग्रेसलाई सुनपानी छर्केर सञ्जीवनी चाहिँ के हुनसक्छ?
होइन, त्यो भन्दा पनि के छ भने काङ्ग्रेस एक्सिडेन्टमा छ अहिले।
सञ्जीवनी
एक्सिडेन्टमा राम्रो उपचार भयो भने काङ्ग्रेस बाँच्छ।
होइन भने मर्छ।
एक्सिडेन्टमा परेको मान्छे त उपचार पाएन भने के हुन्छ? ब्लिडिङ हुन्छ बढ्ता। ब्लिडिङ रोक्यो भने बाँच्छ, तर उपचार भएन भने रगत बगिरहन्छ, मर्छ।
अनि उपचार तपाईँले सही होला जस्तो देख्नुभयो?
हो होइन, उपचार त पहिला त के हुनु पर्यो भने रियलाइजेसन हुनु पर्यो।
हस्पिटल लैजाने तयारी त गर्दैछन् है,
होइन, रियलाइजेसन हुनु पर्यो। रियलाइजेसन भनेको कहीँ विगतको चुनावमा के भयो त? एउटा त सत्य कुरा के हो भने टिकट वितरणमा पैसा त खाएकै हो, कतिजनाको नाम चाहिन्छ म दिन्छु, होइन होइन, त्यो अब उनी खान्दै सबैले खायो नि।
को कोले खाए?
अस्ति तपाईँले सुन्नुभयो, तपाईँले लेख्नुभयो होला, प्रदेश सभाको चुनावमा तनहुँकै ड्वाटे विश्वकर्मा बिचरा दौरा सुरुवाल लाएर बाटा गएको मान्छे बाटोबाट फर्क्यो।
मन्त्री हुन शपथ गर्नु त्यो त रामचन्द्र पौडेलको समूह भावनाले नपरे अरे नि त। अनि
होइन, त्यो चाहिँ यहाँ केन्द्रमा कसले कसले खाए, दुईजनाले पैसा खाएर उसको नाम काट्यो भन्ने व्यापक हल्ला छ, त्यसो खण्डन गर्दैन। अनि के गर्नु छ? हामीले त हामीसँग साक्षी राखेर पैसा खाने त होइन नि त। तर बाहिर हल्ला भएपछि अहिले होइन, धर्मनिरपेक्षको लागि यति करोड र यति करोड लियो भने किताब निस्किया छ,
तपाईँकै वरिष्ठ नेताले खानुभयो अरे नि त त्यो त। अनि
कोही कसले खायो, तर खण्डन गर्नु पर्दैन, मुद्दा हाल्न पर्दैन, तर हाल्दैन।
यस्ता यस्ता कुराले काङ्ग्रेस फस्यो।
हो, त्यही हो।
अनि काङ्ग्रेसले यस्ता यस्ता कुरा गरेर आफू फस्यो। अब 62-63को आन्दोलनपछि काङ्ग्रेस पनि यो अवस्थामा पुग्यो, कोमामा पुग्यो, देश पनि त्यही अवस्थामा पुग्यो भन्छन्। 62-63को कहाँनिर गल्ती भएको छ?
होइन, कागज होइन। अब 62-63को एउटा के मूल्याङ्कन गर्नु भने एउटा कुरा त हो नि, त्यत्रो आन्दोलनको नेतृत्व गरेको गिरिजाप्रसाद कोइरालाको पार्टीले होइन गणतन्त्र आएपछिको निर्वाचनमा पराजय भयो। नेकपा एमाले अत्यधिक, के अरे नेपाल माओवादीले अत्यधिक बहुमत ल्यायो।
माओवादीले काङ्ग्रेसको 37, नेकपा एमालेको 33,
त्यसपछि अहिलेसम्म काङ्ग्रेसको यो बेहाल भएको छ, किन भयो भन्ने कुरा विश्लेषण गरेन भने काङ्ग्रेस डुब्छ। र मलाई सोध्नुहुन्छ भने आज काङ्ग्रेसको यो हविगत हुनुको प्रमुख कारण 12 बुँदे सम्झौता हो,
त्यसको कारण गिरिजाप्रसाद।
गिरिजाप्रसाद। त्यसैले आज गिरिजाप्रसाद कोइरालाको नाम प्रचण्डले बाहेक अरू कसैले लिँदैन। किन? गिरिजाप्रसाद कोइरालाको जन्म जयन्ती पार्टी कार्यालयमा भव्यताका साथ मनाउनु पर्ने होइन,
संयोगले त्यो दिन म तपाईँसँग अन्तर्वार्तामा थिएँ, काहीँ कतै केही थिएन।
होइन, खै कतै भएन। गिरिजाप्रसाद कोइरालालाई प्रत्येक भाषणमा रामचन्द्र पौडेल, शेरबहादुर देउवा, कृष्ण सिटौलाले लिनुपर्ने होइन, शशाङ्क र शेखर कोइरालाले लिएको सुन्दिनँ म त।
त्यही सुजाता कोइरालाले कहिलेकाहीँ ल्याएको सुनिदिन्छ
त्यो अब काङ्ग्रेस पार्टी कस्तो भयो भन्दाखेरि गणेशमानजीकोलाई प्रकाशमानले सम्झाउनु पर्ने, गिरिजाप्रसाद कोइरालालाई सम्झाउनु पर्ने, महेन्द्रनारायण निधिलाई विमल निधिले सम्झाउनु पर्ने, कृष्णप्रसाद भट्टराईलाई अमिता कपालीले सम्झाउनु पर्ने, बीपीलाई सम्म अहिले यो हामीले यो बीपी राष्ट्रिय बीपी विचार राष्ट्रिय समाजले पेलेपछि बीपीको सम्म अहिले चाहिँ केन्द्रीय त्यो केही वर्ष मनाएन, त्यहाँ माल्यार्पण गर्ने मात्रै कार्यक्रम हुन्थ्यो, अहिले चाहिँ बीपीको कार्यक्रम चाहिँ अहिले एउटा हुन थालेको छ।
सुजाताले।
अनि भन्दाखेरि के मतलब कति कस्तो पार्टीको मान्छे पार्टी कार्यालयमा यस्तै कार्यक्रम गर्नुपर्छ भनेर मैले नै त्यो नेपाली काङ्ग्रेसको भवन बनाउँदाखेरि त्यहाँ एउटा हल 500-600 मान्छे अट्ने हल बनाइदिएको छु। सभापतिले एउटा आदेश दिए हुन्छ अथवा जान्छु भने हुन्छ, मुख्य सचिवले प्रेसलाई खबर गरिदिए प्रेस आइहाल्छन्, काङ्ग्रेसको सभापतिले भाषण गर्ने भनेपछि होइन। हाम्रा यत्रा नेताहरू बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मणिनारायण निधि, योगेन्द्रमान शेरचन होइन, यस्ता रामनारायण मिश्र, सरोज कोइराला, तेजबहादुर अमात्य होइन, जगत प्रकाश शाह, यस्ता यस्ता नेताहरूको बारेमा हामीले मिनिमाइज गरेर हामी ठुलो हुन्छौँ, त्यति गर्न सकिँदैन। वर्षमा एकचोटि एउटा नेताको फुलमाला एउटा फोटोमा राख्ने काम पनि नगरिकन हामी ठुल्ठुला कुरा गर्दैछौँ अहिले। अनि यो पार्टी रहन्छ? त्यति गर्न पछि ल त्यो पनि छोडिदिउँ। अब बीपी कोइरालाको सिद्धान्तलाई छोड्यौँ, बीपी जयन्ती मनाउनु जरुरी भएन। गणेश मानजीको सिद्धान्त छोड्यौँ, मणिनारायण निधिको सिद्धान्त छोड्यौँ। तर गिरिजाप्रसाद कोइराला जो 12 बुँदेका यत्रो प्रवर्तक, जसले यो देशमा 238 वर्षको राजतन्त्र समाप्त पार्यो, जसले यो देशमा संविधान सभाको निर्वाचन गरायो, जसले यो देशमा सङ्घीयता ल्यायो, जसले यो देशमा गणतन्त्र ल्यायो, 200 राजतन्त्र समाप्त, जसले यो देशमा धर्मनिरपेक्षता ल्यायो, यत्रो धेरै ठुलो कामहरू विश्वकै नेताहरू कसैले गर्दैनन्।
गणतन्त्र घोषणा गर्यो।
त्यसको वर्षमा एक दिन पनि काङ्ग्रेसले भव्यताका साथ नमनाउने। अब पछि 24 गते देखिहाल्नु होला, तपाईँको यो इन्टरभ्यू आउँदा आउँदा भदौ 24 गते बीपी जयन्ती, कहीँ कतै केही छैन भन्दाखेरि अब या त अहिलेका नेताहरूले यी सबैभन्दा हामी ठुलो हौँ भन्न खोज्या हो, त्यो पनि हुनसक्छ। होइन भने त जसको सिद्धान्त मान्ने त्यसलाई यत्रो अपहेलना गर्ने कुरा त यो राजनीतिमा अपराध हुन्छ।
तर नि हस्, समय दिनुभयो। काङ्ग्रेस पार्टीभित्रको समग्र देशको 12 बुँदेको त्यो बेलादेखि यो बेलासम्मको सम्पूर्ण कुरा आम दर्शकलाई जानकारी गराइदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
हस्, ल धन्यवाद। जय नेपाल। मेरो पनि मेरा कुराहरू तपाईँ मार्फत सम्पूर्ण दर्शक श्रोता महानुभावहरू कहाँ पुर्याइदिनु भएकोमा तपाईँलाई र तपाईँको यो टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद। जय नेपाल।